हजुरले मसँग फिलेमोनको पुस्तक खोलिराख्नुहोला। फिलेमोनको पत्र। जीवित परमेश्वर बाहेक उहाँ सँगसँगै स्थानीय मण्डलीका अगुवा आदरणीय पास्टर बाबु, पास्टर आमा, एल्डर बाबु, एल्डरनी आमा, सम्पूर्ण डिकन डिकनेस बोर्ड मेम्बरलाई म धन्यवाद दिन चाहन्छु। मेरो श्रीमतीसँगै तपाईँहरूको माया, वास्ता, निमन्त्रणा, प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। आज अन्तिम सास भनौँ सेवकाईमा हामी छौँ यहाँ र तपाईँहरूको मायाले हामी गदगद भयौँ, आउन पायौँ। प्रभुलाई महिमा होस्। यदि तपाईँले प्रार्थना नगर्नुभएको भए, निमन्त्रण नगर्नुभएको भए म र मेरो श्रीमती सायद हङकङ आउन सक्ने थिएनौँ। भाइ रमेशलाई पर्सनली नै, भाइ पिटरलाई पर्सनली नै हामीले धन्यवाद दिनै पर्छ। लगातार एसएमएस, लगातार फोन हाम्रो चलिबसेको, अनि त्यसको बादमा गुरुजनहरूलाई फरवर्ड गर्नुभयो, मैले सुने। पहिला पहिलाको मेसेजहरू पनि उहाँले बाँड्नु भएछ, मैले सुने पनि क्यासेट मोबाइलमा। प्रभुलाई धेरै धेरै धन्यवाद। हिजो अस्ति मैले एउटा गवाई बाँड्दै थिएँ, मेरो टाइथ दशांश चाहिँ कसरी स्वर्गदूतले आएर उठाएर लानुभयो भनेर, अनि त्यसरी नै म र मेरो श्रीमतीले हङकङबाट धेरैको घर खाली गरेको छौँ। स्वर्गदूतले मेरो खाली गर्नुभयो, हामीले तपाईँहरूको गर्दैछौँ। पिटरको रित्तायौँ धेरै, भर्खर उमा र मुस्काको पनि रित्ताएर आयौँ। थुप्रै थुप्रैको एल्डर बाबुहरूको, डिकन बाबुहरूको मलाई नाम थाहा भएन। प्रार्थना गरिदिनु होला हाम्रो ब्याग नफुटोस् भनेर। धन्यवाद तपाईँहरूको धेरै मायाको लागि, वास्ताको लागि। कहिले सिलगढी गएर लगाउँ भइसक्यो जुत्ता, सर्टहरू नाप्दै राख्दैछु। मेरो श्रीमतीले ब्याग हेर्दा हेर्दा हत्तु भइसक्यो, कुन पहिला बोकौँ। तिखो टर्च, हङकङको टर्च लाइट पनि ब्यागमा पसेको छ, कहिले जलाउनु सिलगढी गएर। थुप्रै थुप्रै कुराहरू, थुप्रै ओठमा लाउने त्यहीँ छ ब्यागमा, यस्तो दल्ने। धेरै धेरै तपाईँको मायाको लागि धन्यवाद। अघि भन्दै थिएँ मैले, हाम्रो यात्रामा धेरै यात्रा गऱ्यौँ हामीले प्रभुको सेवकाईमा, तर हङकङमा जस्तो हामीले सुन्दर सुन्दर जग्गाहरू देख्न पाएनौँ, अनि त्यत्तिकै हामीले खाएनौँ पनि। धन्यवाद, धेरै वचन बाँड्न लाउनु भयो, सेवा गर्न लाउनु भयो, शैतानलाई डाँट्न लगाउनु भयो, धेरै खुवाउनु भयो, माया गर्नुभयो, विभिन्न जग्गा घुमाउनु भयो। तपाईँहरूको माया कसरी एक्सप्रेस गर्ने गएर पत्रिकामा म प्रार्थना गर्दैछु र हामी आभारी छौँ प्रभुको प्रिय भक्तजन, तपाईँहरूको अगापे प्रेम, तपाईँको अगापे माया यो परमेश्वरबाट आएको। हालेलुया। धेरै आशिषहरू लिएर, स्पिरिचुअली ब्लेसिङहरू लिएर हामी भोलि फर्किराखेको छौँ। अनि ठुलो भिजन पनि लिएर हङकङमा हामीले धेरै कुरा गर्नुपर्ने छ। अझै मैले धेरै कुरा गर्नु छ, हाम्रो टिमले धेरै कुरा गर्नु छ, थुप्रै थुप्रै स्ट्राटेजीहरू नयाँ थपिँदैछ। डेफिनेटली हामी तपाईँको साथमा हुन्छौँ अनि तपाईँहरू हाम्रो साथमा हुनुहुनेछ। आमेन। त प्रभुलाई धन्यवाद। यस बेलुकी विभिन्न मण्डलीबाट पास्टर बुवाहरू, पास्टर आमाहरू आउनुभएको रहेछ, दिदीबहिनीहरू, छोरी चेलीहरू, नानीहरू।
तपाईहरुलाई धेरै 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 धन्यवाद म भन्न चाहन्छु। आज बेलुकी मेसेजमा जानुभन्दा अगाडि हिजो अस्ति एउटा कुरा मैले छोडेको थिएँ, कतिवटा कुराहरू सस्पेन्डमै राखिराखेको छु मैले, एउटा सस्पेन्स चाहिँ खोलिहालौँ। हाम्रो मण्डलीमा त्यो दाईले किन फेरि अहिले ड्रिङ्क सुरु गर्यो? उहाँको उमेर लगभग 55-56 वर्ष। 3 वर्ष अगाडि अद्भुत तरिकाले प्रभु येशू मसीहलाई उहाँले ग्रहण गर्नुभएको मेरै जीवनबाट। ड्राइभर काम गर्ने व्यक्ति, सरकारी नोकरी गर्ने, नानीहरू लगभग 4 जना नानीहरू, किराय घरमा बस्ने व्यक्ति, धेरै वर्षबाट नोकरी गरेको व्यक्ति, लगभग भारू 16-17 हजार तलब खाने व्यक्ति, इन्डियामा धेरै बेसी हो 16-17 हजार भारू पैसा, तर आफ्नो घर नभएको, मैला जग्गामा बस्ने, दुखित हारिराखेको व्यक्ति, किरायको घरमा बस्ने व्यक्ति। खबर आयो उहाँको घरमा उहाँको जेठी छोरी चाहिँ बिमारी छ, पक्ली जस्तो भएको छ, अनि परिवार एकदमै डरलाग्दो तरिकाले जाँडा सिकाउने परिवार हो। अनि आइतबार आफ्टरनुनमा गर्मीको समयमा म गएँ, कसरी मलाई लानुभयो। अनि लगेपछि मैले परिवारलाई भेटाएँ। अनि परिवारलाई भेटाएपछि छोरी अहिले क्लास 8 मा सायद पढ्दैछन्, तिनी बेडमा बसिराखेको अनि एकदमै झुल्दै गरेको अवस्थामा ऊ तन्त्रमन्त्र गर्ने पनि चारतिर मूर्तिहरू भएको कुरा मैले यसो बुझेँ, तिनी नै बिमारी। अनि फ्यामिलीलाई मैले प्रचार गर्दै लगेँ, प्रचार गर्दै लगेँ, प्रचार गर्दै लगेपछि अन्तमा प्रचार गरिसकेको बादमा 20-25 मिनटको बादमा बाबुले प्रवेश गर्नुभयो, भाइ म ख्रीष्ट येशूलाई अहिले नै विश्वास गर्छु। मैले उहाँलाई भने तपाईँले हतारमा विश्वास नगर्नुहोला, बुझेर विश्वास गर्नुहोला, तपाईँभन्दा बढी म तपाईँको छोरीलाई कन्सर्न गर्न चाहन्छु, कारण छोरी चाहिँ बिमारी छ। उहाँले भन्नुभयो होइन, कुनै पनि हालतले आज नै म विश्वास गर्न चाहन्छु, अहिले नै तपाईँ जे गर्न चाहनुहुन्छ मेरो घरभित्र सबै कुरा गर्नुहोस्, म तपाईँलाई अनुमति दिन्छु, यो भित्रबाटको मेरो आवाज हो भन्नुभयो। अनि मैले उहाँलाई घरिघरि सोधेँ, साँच्चै? पक्का साँच्चै हो? भावनामा आएर भन्नुभएको होइन, अहिले नै म ग्रहण गर्न विश्वास गर्न चाहन्छु, मलाई अहिले नै तपाईँले इसाई बनाइहाल्नुहोस्। प्रभुसँग मैले प्रार्थना गरेँ, उहाँले मलाई अगुवाई गर्नुभयो, यो सही समय हो छोरा, आँट गर। अनि प्रियहरू, उहाँले ग्रहण गर्नुभयो, उहाँको फ्यामिलीले ग्रहण गर्नुभयो, उहाँको छोरीले ग्रहण गर्नुभयो, होल फ्यामिलीलाई एक एकजनालाई गर्दा मैले ग्रहण गराएँ। अनि ग्रहण गराएको बादमा म अलिक कडा खालको इभान्जलिस्ट पनि छु। तत्काल मैले उहाँलाई भनिहालेँ, यो सब म अहिले निकाल्छु अनि मेरो हातले जलाएर मात्रै म जान्छु, कारण यो परमेश्वरको काम हो, उहाँको लागि उहाँको आज्ञा र प्रतिज्ञालाई हामीले पुरा गर्नै पर्छ। भोलि र पर्सितिर म आउँछु, म कहिले पनि भन्दिनँ, चाहे म मन्त्रीलाई नै प्रचार गराउँ, चाहे ठुलो अफिसर्सलाई नै प्रचार गराउँ, यो गर्नै पर्छ मैले, किनकि म राजाको काम गर्दैछु। हालेलुया। अनि तत्काल मैले एक बोरा जस्तै बटुले सबै जलाइयो, बाहिर लगेर कुनै पनि कुराहरू राखिनँ। अनि घरमा आयो, घरमा आएपछि बेलुकी 11 बजीतिर फोन आयो, हाम्रो छोरी निको भयो। हालेलुया। हाम्रो छोरी जाति भयो। केही दिन बादमा घर गएपछि continue follow up, continue follow up, continue follow up, म स्वयं आफूले नै फलोअप गरेँ। अनि चर्च सेक्रेटरीज्यूलाई मैले बिन्ती गरेँ, भाइ तपाईँले 2 दिन जस्तो फलोअप गरिदिनुहोस्, रेस्ट म फलोअप गर्छु, अनि फाइनली एक दिन ब्याप्टिजमको क्लास म दिन्छु, एक दिन चाहिँ तपाईँले मलाई हेल्प गर्नुहोला भनेर मैले उहाँलाई भने। अनि उहाँले हेल्प गर्नुभयो। हामीले लगभग 6-7 महिनाको बादमा ब्याप्टिजम दियौँ, सुन्दर जीवन भयो। त्यहाँबाट सिफ्ट गर्नुभयो, अति नै राम्रो एउटा किराय घरमा बिल्डिङमा बस्नुभयो। फ्यामिली एकदमै राम्रो, खानापिना चेन्ज, धेरै कुरा परिवर्तन भयो। घरमा फर्निचर्सहरू थुप्रै थुप्रै कुराहरू नयाँ आयो, कपडा चेन्ज, बोलीचाली चेन्ज, दशांश, एकदमै सुन्दर जीवन उहाँहरूको भयो। गाउँमा हल्ला फैलियो, फलाना चाहिँ प्रभुमा आयो, क्रिस्चियन भयो, लाइफ नै परिवर्तन भएर गयो। मण्डलीमा हामी धर्मगुरु पास्टरज्यूहरूलाई एउटा ठुलो आशा र घमण्ड हुन्छ कि मण्डलीको मानिस परिवर्तन भएर जाँदाखेरि परमेश्वर त खुसी हुनुहुन्छ हुन्छ, हामी अगुवागण पनि खुसी हुन्छौँ। वाह वाह भयो धेरै जग्गा मण्डलीमा, यति नै राम्रो फ्यामिली। लगभग 9-10 महिनाको बादमा तर परिवर्तन भइसकेको व्यक्ति दाई फेरि हराउन थाल्यो चर्चहरूबाट, फेरि मण्डलीमा आउन छोड्यो। खै गर्दैछु म, हामी खै गर्दैछौँ। पहिला पहिला क्लुहरू हामीले बुझेनौँ, गुप्त कुराहरू पछाडि थाहा भयो, फेरि उहाँले पिउन थाल्यो अरे भन्ने खबर प्रिय आयो। हामी छक्कै परे, म छक्कै परेँ। काउन्सिलिङ गर्न गएँ, म मेरो श्रीमतीसँग गएँ, चर्च सेक्रेटरीज्यूलाई भने, हामी सबैजना फेरि दुखित भयौँ। लुकी लुकी खानुहुन्थ्यो, पछाडि गएर आम जनताको सामनेमा, चर्चकै सामनेतिर पनि प्रियहरू छन्, सिलगढीमा धेरै बिक्री हुन्छन् यस्तो नराम्रो कुराहरू। अनि शैतानले जाँड रक्सी भन्ने कुराहरू चाहिँ मलाई लाग्छ सुनै सुनले भरिएको सायद कहाँ देश होला, त्यस्तो जग्गातिर पनि जाँड रक्सी पाइँदो रहेछ। किनकि शैतानको चारो हो रक्सी, जाँड चाहिँ शैतानको चारो हो। ताली नबजाऊ त्यसको लागि। सिगरेट, जाँड रक्सी, बेडी, खैनी, धतुरा सब शैतानको चारो हो, दुष्टको चारो हो। यो इन्टरनेसनल जहाँ पनि सायद पाइन्छ। होसियार चाहिँ हुनैपर्छ हामी। हङकङमा पनि बढी पाइँदो रहेछ। हामीले डाँट्दैछौँ, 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 सिलगढीमा गएर पनि छोड्दैन हामी डाँट्नु। अनि पछाडि प्रियहरू इभालुएसन, सेक्रेटरीजीसँग इभालुएसन गरेँ मैले, किन के भयो, फेरि बातचितहरू भयो। केही महिनाको बाद, केही महिनाको अगाडि लगभग यो 2.5-3 महिना भयो, बिहिबारको हाम्रो रातको प्रार्थना हुन्छ बेलुकी 2-2.5 घन्टाको लागि। हामी प्रार्थना बसिराखेको थियो, बेलुका आराधना गर्दै थियौँ। उहाँको फ्यामिली पनि आउनुभएको थियो। फ्यामिली ब्याकस्लाइड भएको होइन, नानी ब्याकस्लाइड भएको होइन, तर दाई मात्रै। बेलुकी आराधना गर्दै गर्दाखेरि प्रियहरू, वर्सिप गर्दै गर्दाखेरि एउटा अद्भुत स्त्रीलाई मैले आत्मामा देखेँ। जीवनमा धेरैपल्ट भूतहरू देखिएको, धेरैपल्ट भूतसँग लडाइँ पनि परेको, भूतलाई चुनौती पनि दिएको, भूतलाई खेदिएको पनि हो प्रार्थनामा। तर मैले भूतलाई, एउटा स्त्रीको भूतलाई जीवनमा नदेखेको। आराधना गर्दै गर्दाखेरि एउटा डेस्परेट स्त्री, एकदम हताशेको स्त्री, हेल्पलेस स्त्री, सेतो वस्त्र लगाएको स्त्री, एउटा केस छोडेको स्त्री, चेहरा चाहिँ देख्न नसक्ने स्त्री, एकदमै डेस्परेटली गीत गाउँदै मेरो सामनेबाट बिस्तारै प्रियहरू जङ्गलतिर गएको मैले देखेँ। अनि उसको गीतमा त्रास थियो प्रियहरू, उसको गीतमा डेस्परेट थियो, उसको गीतमा निराशा थियो, उसको गीतमा हताश थियो, उसको गीतमा प्रियहरू हार थियो। अनि मैले आँखा खोलेँ, आँखा खोलेपछि पनि मलाई अहिलेसम्म आइराखेको छ त्यो स्त्री यताबाट त्यता गयो, जङ्गलभित्र पस्यो। अनि मलाई भित्रबाट एक प्रकारको प्रियहरू फियर आयो, एक प्रकारको डर आयो मलाई। मैले आज बेलुकी आत्मिक आँखाले एउटा स्त्री, मरेको स्त्रीको आत्मालाई मैले देखेँ। अनि सम्भवत तिनी चुडेलनी हुनुपर्छ, चुडेल हुनुपर्छ, कारण मैले बुकतिर पढेको हो। मेरो धेरैजना विश्वासी दाजुहरूले चुडेलसँग यात्रा गरेको कुराहरू मलाई थाहा छ। मैले इमेजिन गरेँ राइट हुनुपर्छ, यी चुडेलको एउटा आत्मा हो, एउटा मरेको एउटा चुडेलको आत्मा हो। एकदम गाह्रो भयो। स्तुति प्रशंसा भइराखेको छ, मण्डलीमा भइराखेको छ। अनि मैले परमेश्वरसँग सोधेँ, हे प्रभु यो आत्मा कसको हो? म त वर्सिप गर्दैछु आज बेलुका। त्यति बेला मलाई प्रभुले भन्नुभयो, छोरा, फलाना मान्छेले जसले रक्सी खाँदैछ त्यो मान्छेलाई रक्सी खुवाउने मरेको आत्मा चाहिँ यही आत्मा हो। क्लियर एन्सर थियो। अनि म ढुक्कै पनि भएँ, रक्सी कसले खुवाउँदो रहेछ तिनलाई भन्ने कुरा म ढुक्कै भएँ। अनि उहाँको श्रीमतीको सामने, सबैजनाको सामने मैले सबैजनालाई भने, म एउटा जेन्युन कुरा गर्न गइराखेको छु। अनि बहिनी, म तपाईँलाई प्रश्न गर्छु, तपाईँको श्रीमानलाई रक्सी खुवाउने एउटा आत्मा छ, त्यो चुडेलको आत्मा हो।
कमसेकम तिनको उमेर 39 देखि 40 वर्षको हुनुपर्छ त्यो स्त्री, र त्यो स्त्रीले चाहिँ तपाईँको श्रीमानलाई रक्सी खुवाउँदो रहेछ। त्यति मात्र होइन, तपाईँको श्रीमान रातमा रक्सी खाएर आएर पनि रातभरि सुत्दैन, रातभरि ऊ रोइराखेको हुन्छ। म तपाईँलाई भन्दैछु, दाईको जीवन अहिले यस्तै छ कि छैन भनेपछि अतालिनुभयो श्रीमती। अनि भन्नुभयो, पास्टर दाजु तपाईँले सही कुरा भन्नुभयो, कारण मेरो श्रीमान मातेर आएपछि रातभरि रातभरि ऊ सुत्दैन। अनि किन सुत्दैन भन्दाखेरि चाहिँ उसको पहिलाको जो वाइफ थियो, पहिलाको अन्य जाति हुँदाखेरि उसको वाइफ थियो, अनि उसको वाइफ चाहिँ 40 वर्षको वाइफ पुगेको उमेर हुँदाखेरि त्यो वाइफसँग चाहिँ उसको लडाइँ र झगडा भइबस्थ्यो। उसको बिहा नगरिकनको कथा उसले पनि भनेको है, पछाडि गएर चाहिँ उनलाई बिहा गरेको। अनि मैले सुन्दाखेरि लगातार लडाइँ हुन्थ्यो, लगातार लडाइँ हुन्थ्यो। अनि एक दिन चाहिँ बेलुकीको समयमा मेरो श्रीमानले दिदीलाई, उहाँको त्यो मर्ने दिदीलाई हिर्काउँदाखेरि चाहिँ अलिकति सामनेमा गएर चाहिँ रेलमा काटिएर ऊ मर्यो, उसले सुसाइड गर्यो। अनि त्यहाँदेखि उता हो बिचमा गएर उसले बिर्सेको थियो, तर यो दिनहरूमा बढी मात्रामा उसले ड्रिङ्क गर्छ अनि बढी मात्रामा रुन्छ। अनि बिहान उठेर भन्छ, आज रातभरि मेरो पहिलाको श्रीमती मेरो बेडमा आएर सुत्यो। फेरि भोलि पनि भन्छ, रातभरि मेरो श्रीमती आएर मसँग रातभरि सुत्यो। महिनौ दिन प्रियहरू त्यो प्रक्रिया भइराखेको रहेछ, मण्डलीमा थाहा छैन। अनि मैले भने, त्यसो भए बहिनी म भोलि आउँछु मेरो श्रीमतीसँग, तपाईँको श्रीमानले सायद फोटोहरू राखेको छ, पहिलाको श्रीमतीसँग खिचेको फोटोहरू छ, म आएर सबै कुरा जलाउँछु, हो फोटोहरू छ। अनि म र मेरो श्रीमती गयौँ एक रात बेलुकी, भट्टाभट भटाभट हामीले फोटोहरू माग्यौँ, भट्टाभट प्रियहरू। अनि प्रियहरू त्यो फोटोहरू हामीले जलायौँ, थुप्रै कुराहरू प्रियहरू हामीले जलायौँ। भर्खरको कुरा प्रियहरू, त्यो दाइलाई हामीले सम्झायौँ प्रियहरू, अझै पनि प्रियहरू हामीले सम्झाइराखेको छौँ। घरि कम हुन्छ, घरि छोड्छ, फेरि घरि पनि घरि उसले फेरि पिउँछ। अनि अझै हामी प्रार्थना गर्दैछौँ, पहिलाको जस्तो नभए पनि प्रियहरू केही कम हुन्छ, तर फेरि पनि प्रियहरू उसले घरिघरि रक्सी खान पुग्छ। अनि एउटा आत्मिक लडाइँ, एउटा आत्मिक सङ्घर्ष स्टिल हामी गर्दैछौँ, म गर्दैछु। तर म विश्वस्त छु, केही दिनहरूको बादमा जब म पुग्छु, मेरो एउटा चर्चको एउटा ठुलो, म प्रब्लम चाहिँ भन्दिनँ, यसलाई म समस्या भन्दिनँ, तर एउटा यो अपर्च्युनिटी हो मेरो निम्ति कि परमेश्वरले मिराकल गर्नुहुन्छ उहाँको जीवनमा, त्यो हुने नै छ। हालेलुया। मैले तपाईँलाई किन यो टेस्टिमनी यहाँ अगाडि भन्दैछु? सिम्पली मेरो यो आजको बेलुकाको वचन नभए पनि सिम्पली म यो पनि तपाईँलाई भनिराख्दैछु, हङकङमा यहाँ तपाईँहरू कतिजना व्यक्तिहरूको लाइफ क्लिन छ भनेर म भन्न सक्दैन, सफा छ भनेर भन्न सक्दैन। इभन धेरैजना दिदीबहिनीहरू होसियार होसियार, दोकानले तपाईँलाई बोलाएको होइन, होटलले तपाईँलाई बोलाएको होइन, तपाईँलाई सम्मोहन कसैले तपाईँलाई बोलाउँछ रक्सी खानु, याद गर्नु ल, रम खानु बोलाउँछ, let's drink, तर याद गर्नु एक दिन तपाईँलाई मार्छ त्यसले, कहाँ काटेर, कहाँ पुऱ्याएर, कुन जग्गामा लगेर, ल म तपाईँलाई नखानुहोस् भन्दिनँ। अनि खुवाइसकेपछि काटेर मर्नु लगाएपछि, सुसाइड गर्नु लगाएपछि अनि चुडेल्नी भएर हेर्दो रहेछ मान्छे। हङकङको सिटीमा, हङकङको सहरमा रात त नपर्दो रहेछ, तर कुनै कुनै जग्गा अन्धकारतिर चाहिँ चुडेल्नी देखा नपरोस् भन्ने पनि हो। प्रार्थना गर्नुहोस् तपाईँहरू धेरैजनामा तपाईँको वाइफ, तपाईँको हस्बेन्ड, तपाईँको भाइ, तपाईँको बहिनी कस्तो छ भन्ने कुराहरू पनि म फाइट गर्दैछु, म डराएको छु। त्यो टेस्टिमोनी प्रियहरू, प्रभुले त्यो कुरा बताउनु भयो। यदि तपाईँले पनि यो कुरा सुनेर पनि कन्टिन्यू फेरि कतिजनाले पिरहनुहुन्छ भने प्रियहरू, तपाईँलाई त्यसले एक दिन न एक दिन तपाईँलाई मार्ने नै छ, तपाईँलाई मारेरै लान्छ प्रियहरू। त्यो दाइले अहिले पनि सङ्घर्ष गर्दैछ, खानु मात्र लगाउँदैन, त्यो स्त्री आएर के पनि गर्छ, उसको बेडमा गएर सुत्छ ओभरनाइट।
कति डेन्जर स्पिरिट छ प्रियहरू। त म प्रार्थना गर्छु, इन्करेज गर्छु, तपाईँको जीवनमा यस्ता कुराहरू अब हुने छैन भनेर। आमेन। हुने छैन, हुने छैन भनेर प्रियहरू। अहिले तपाईँहरूसँग म केही समय फिलेमोनको पुस्तकबाट कुरा गर्न गइराखेको छु। पृष्ठ सङ्ख्या 1478 मा फिलेमोनको 8 अध्यायबाट प्रियहरू म सरर पढ्न गइराखेको छु। स्वागत छ तपाईँहरू सबैजनालाई आज बेलुकीको यो मेसेजमा। यसकारण जे योग्य छ सो तिमीलाई सुनाइदिनलाई म ख्रिस्टमा निर्धक्क भएको छु। तैपनि यस्तो बुढा भएको पावल र अनि अहिले येशू ख्रिस्टको कैदी पनि भएर प्रेमको खातिर बरु म तिमीसँग आग्रहपूर्वक बिन्ती गर्दछु। मैले मेरो बन्धनमा जन्माएको मेरै छोराको निम्ति म तिमीसित बिन्ती गर्दछु, ओनेसिमसको निम्ति, जो अगाडि तिमीलाई काम नलाग्ने भएको थियो, तर अहिले तिम्रो निम्ति औ मेरो निम्ति पनि काम लाग्ने भएको छ। त्यसलाई नै जो मेरो आफ्नै हृदयको टुक्रा हो, स्वयं ती कहाँ फर्काई पठाएको छु। त्यसलाई सुसमाचारको बन्धनमा तिम्रो पक्षमा मेरो सेवा गरोस् भनेर म आफै कहाँ राख्ने थिएँ, तर तिम्रो सल्लाह बिना म केही गर्न चाहन्न। तिम्रो भलाइ अनिवार्य जस्तो गरी होइन, तर स्वेच्छाबाट होस्। सायद केही समयसम्म त्यो तिमीबाट अलग भएको कारण त्यसलाई अब सधैँभरि तिमीसितै बस्नुपर्छ होला। अबलाई कमरा जस्तो गरेर होइन, तर कमरा भन्दा पनि बढ्ता प्रिय भाइ जस्तो गरेर, खास गरी मेरै निम्ति, तर झन बढी शरीरमा र प्रभुमा समेत तिम्रै निम्ति। यदि तिमीले मलाई साझेदार सम्झन्छौ भने मलाई चाहिँ यसलाई ग्रहण गर, तर यदि त्यसले तिमीलाई केही खराबी गरेको भए अथवा केही कुराको त्यो ऋणी छ भने सो मेरै हिसाबमा राखिदिनु। म पावलले आफ्नै हातले यो लेखेको छु, म भर्ना तिर्नेछु, म चाहिँ तिमीलाई तिमी आफै खुद मेरो ऋणी हौ भनी भन्दिनँ। तपाईँहरू भरे सायद कतिजना प्रार्थनामा बस्नुहुन्छ होला। कतिजना व्यक्तिको लागि म आफै आएर प्रार्थनामा सहायता तपाईँलाई गर्नेछु। केही स्त्री दिदीबहिनीको सरर चेहराहरू प्रभुले मलाई देखाउँदै हुनुहुन्छ अहिले, जसको घरमा अशुद्ध कुराहरू छ अहिले पनि। I want to help you. समय पाएको भए तपाईँको घरमै जान्थेँ म र सायद त्यो कुराहरू आफै निकालेर फ्याँक्थेँ, तर समय छैन मेरो। प्रभुले चाहनुहुन्न। अनि तपाईँलाई म लास पनि पार्न चाहन्न अहिले अगाडि बोलाएर कि तपाईँको घरमा ड्रिङ्क छ भनेर। I am so sorry. म तपाईँलाई हेल्प गर्न चाहन्छु भने प्रार्थनामा। प्रियहरू, यहाँ फिलेमोनको पुस्तकमा तीन व्यक्तिको बारेमा अति नै क्लियर कुरा अनि अति नै राम्रो कुरा प्रियहरू हामी अहिले हेर्न गइराखेको छौँ। फिलेमोन यो पावल प्रेरितको लगभग 13औं पत्र, क्षमाको बारेमा लेखेको यो पत्र हो। फिलेमोन, यहाँ पावलले फिलेमोनलाई लेख्दै गरेको पत्रमा तीनजना विशेष व्यक्तिहरू प्रियहरू छ। एउटा फिलेमोन, एकजना पावल अनि एकजना ओनेसिमस। पहिला फिलेमोनको बारेमा कुरा बुझौँ हामी। फिलेमोन एकदमै धनी व्यक्ति। फिलेमोन एकदमै धनले भरिएको व्यक्ति, धन कमाएको व्यक्ति। यिनी प्रियहरू धेरै धनी मात्र नभएर यिनी धेरै प्रियहरू जमिनको मालिक पनि थिए यिनी। अनि यिनी चाहिँ प्रियहरू ग्रिक थिए, प्रभुलाई नपाएको व्यक्ति, यीशु मसीहलाई विश्वास नगरेको व्यक्ति। 60 AD मा प्रभु यीशु मसीह संसारमा आउनु भएर क्रुसमा मर्नु भएर बेउतेर उहाँ स्वर्गमा जानु भएपछि त्यसको 60 वर्ष लगभग बादमा जब प्रियहरू पावलले आफ्नो जीवनमा सेवकाई प्रियहरू सुरु गर्नुभयो, अनि यिनीले चाहिँ प्रियहरू रोममा गएर प्रचार गर्ने काम गर्दै गर्दाखेरि, रोममा गएर प्रचार गर्दै गर्ने काम गर्दाखेरि चाहिँ रोमको त्यो प्रचारको धावामा पावलले प्रचार गर्दै लाँदाखेरि चाहिँ यिनी फिलेमोन चाहिँ प्रभुमा आउँदछ। हिस्ट्री पनि राम्रो हामी बुझ्नेछौँ। फिलेमोन प्रभुमा आउँछ, फिलेमोनले प्रभुलाई ग्रहण गर्छ। एउटा धनी, एउटा सुसम्पन्न परिवार, धेरै धन र जमिन भएको ल्यान्डलर्ड मान्छे प्रिय प्रभुमा आउँछ, शिक्षित मान्छे प्रभुमा आउँछ। अनि आएपछि चाहिँ फिलेमोनले थुप्रै कोठाहरू हुन्छ, थुप्रै कोठाहरू थुप्रै उहाँको घरहरू हुन्छ। एउटा ठुलो कोठा, एउटा ठुलो घर चाहिँ प्रभुको सेवाका लागि पावललाई दिन्दछ। पावलज्यू, तपाईँले मलाई प्रभुमा ल्याउनु भयो, तपाईँले अब चर्च सुरु गर्नुहोस्, मेरो घरमा, मेरो कोठामा चर्च सुरु गर्नुहोस्, किराय चाहिएन, मण्डली गठन गर्नु परेन, चुच्चो चर्च बनाउनु परेन। जब हामी ओल्ड टेस्टामेन्ट, जब हामी पहिला पहिलाको मण्डलीलाई हेर्छौँ प्रियहरू, कुनै पनि मण्डली चाहिँ प्रियहरू सुरुवातमा चुच्चोबाट सुरु भएको होइन, घरहरूबाट सुरु भएको छ प्रियहरू मण्डली। पछाडि गएर मण्डली बढ्दै बढ्दै गएपछि प्रियहरू केही चुच्चो चर्चहरू चाहिँ प्रियहरू इङ्ल्यान्डहरूबाट, अमेरिकाहरूबाट सुरु भएको प्रियहरू पाउँछौँ। तर अहिले फेरि त्यो चुच्चो चर्चहरू फेरि अहिले बन्द हुँदै फेरि हाउसमै आउँदैछ प्रियहरू। हालेलुया। एसियामा, चाइनामा प्रियहरू, कोरियामा, इभन इन्डियाको विभिन्न जग्गामा पनि अहिले चुच्चो चर्च मान्छेले बनाउनु छोड्यो, हामीले पनि बन्द गऱ्यौँ प्रियहरू। त फिलेमोनको घरबाट सङ्गति सुरु भएपछि पावलले कलासीको मण्डली त्यहाँ सुरु गर्दछ, कलासीको मण्डली, कलासियन। अनि प्रियहरू फिलेमोनको घरको बारेमा अब कुरा गर्दै जाँदाखेरि यिनी यति साह्रो धनी थिए, यति डरलाग्दो यिनी धनले भरिएको मान्छे थिए। उसको थुप्रै प्रियहरू नोकरहरू थिए, सर्भेन्टहरू थिए, अन्य जाति सर्भेन्टहरू, 13-14 वर्षको सर्भेन्टहरू, 13-14 वर्ष 12 वर्षको प्रिय सर्भेन्टहरू राखेको थिए। तीमध्येमा एउटा सर्भेन्टको नाम चाहिँ ओनेसिमस थियो, एउटा सर्भेन्टको नाम चाहिँ ओनेसिमस थियो। अनि प्रियहरू ओनेसिमसको अर्थ चाहिँ लाभ, कसैको लागि लाभ पुर्याउने, बेनिफिट। यो मान्छे चाहिँ ओनेसिमस चाहिँ नोकरको रूपमा प्रियहरू बसेको थियो। अनि एक समय रहँदा बस्दा रहँदा बस्दा रहँदा बस्दा ओनेसिमसले एउटा उपद्रव काम गरी पठाउँदछ कि फिलेमोनको घरमा, फिलेमोनको फ्यामिलीमा भएको केही सुन चाँदीहरू मध्येमा केही सुन र चाँदीहरू चोर्छ यो फिलेमोनले। अन्य जाति एउटा केटा ठिटो नोकरले सुन चाँदीहरू चोर्छ। अनि चोरेपछि थाहा पाउँछ घरमा फिलेमोन अङ्कलले, फिलेमोनको श्रीमतीले थाहा पाउँछ, आन्टीले पनि। धेरै बाइबल अध्ययन गर्ने मानिसहरूले लेखेको छ फिलेमोनले चाहिँ ओनेसिमसलाई एकपल्टको लागि फर्गिभ गरेको हो। छोरा, तिमीलाई अहिले म निकाल्दिनँ घरबाट, तिमीलाई म फर्गिभ गर्छु, एकपल्ट चोरिहाल्यौ। तर वाइफले चाहिँ, उहाँको वाइफले, फिलेमोनको श्रीमतीले चाहिँ फर्गिभ गर्दैनन्। नो, तिमीलाई म फर्गिभ गर्दिनँ, तिमीले चोर्यौ। सायद मेरो भाषामा भन्नु हो भने जुन थालमा तिमीले खायौ त्यही थालमा के गर्यौ? हजुर, थुक्यौ या बाबा बाबा, रङ ट्रान्सलेसन हुँदैछ यहाँ।
त्यही थालमा लात हान्यो,
त्यही थालमा लात हान्यौ। ल, त्यही ट्रान्सलेसनलाई पनि हामी अहिले मानिलिन्छौँ। छको कुराहरू छेको कुरा गर्दैनौँ अहिले है। ल, त्यो गन्दा कसैले के, कसरी प, कसरी के के भन्दैछ त। ल, त्यही थालमा लात हान्यौ। अहिले हामी यसरी ट्रान्सलेट गरौँ त। ओनेसिमसलाई फिलेमोनको घरमा प्रियहरू फिलेमोनले फर्गिभ गर्नु चाहँदा चाहँदै पनि तर वाइफले मानेन। अनि फिलेमोन र फिलेमोनको वाइफले ओनेसिमसलाई घरबाट के गरिदिन्छ? निकालिदिन्छ। एकदमै राम्रो टेस्टिमनी छ प्रिय, यो कथा छ, हिस्ट्री छ। अनि यो केटा अब बेघर हुन्छ। सायद उसले जुत्ता लगाएको थियो होला, सायद उसले पेन्ट लगाएको थियो, सर्ट लगाएको थियो, केही उसले सायद चोरेको कुरामा सायद रुपियाँ पैसा पनि थियो होला, मेरो कल्पना। यिनी अब घरबाट निस्किन्छ, निकालिन्छ। सायद मलाई लाग्छ कहीँ गएर ऊ बस्यो होला केही दिन, कसरी उसले सायद राख्यो होला, भएको केही रुपियाँ पैसाले केही किनी खायो होला, यो मेरो इमेजिन हो प्रियहरू। अनि यिनी त्यसको बादमा म इमेजिन गर्छु यो व्यक्तिको सायद केही दिनको बादमा प्रियहरू जुत्ता फाट्यो, केही दिनको बादमा सर्ट फाट्यो, केही दिनको बादमा यो एक्लो हुँदै गयो। अनि यसलाई मानिसहरूले साथ घरमा राख्न छोड्यो, यिनलाई माया गर्न छोड्यो। प्रियहरू यो मान्छे अब लावारिस जस्तो, हेल्पलेस, यो मान्छे त्यसै पनि अइसाई, एउटा 11-12 वर्षको ठिटो चाहिँ प्रियहरू, अब प्रियहरू लोनली, एक्लो भएर प्रियहरू हेल्पलेस, क्षमा नपाएर, माया नपाएर चाहिँ यो मान्छे अब प्रियहरू बरालिएर बरालिएर प्रियहरू गाउँ गाउँ घरहरू हुँदै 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 प्रियहरू रोमको प्रियहरू एउटा सहरभित्र प्रियहरू मान्छे पुगेको हुन्छ। म इमेजिन गर्छु सायद त्यो बेलासम्ममा यिनी धेरै थाकेको थियो, सायद शरीरभित्र उसको शरीरहरू सायद धेरै सुकिसकेको थियो, खानु पाएका थिएन यिनले, यिनी टुरा पनि हो, मालिक पनि अब छैन, टोटली प्रियहरू हेल्पलेस। त्यो समयमा पावल रोममा प्रचार गर्दै गर्दाखेरि रोमको सरकारले थाहा पाएर पावललाई चाहिँ प्रियहरू उसको आफ्नै घरमा, किरायको घरमा, प्रेरितको पुस्तकमा जब तपाईँले हेर्नुहुन्छ भने प्रेरित 28:30 र 31 पदमा चाहिँ बहालीको घर अथवा एज अ टेनेन्ट अथवा किरायको घर भनेको छ। पावलले चाहिँ किरायको घर लिएर त्यति बेला प्रचार गर्दै गरेको हुन्छ। तर रोमको सरकारले चाल पायो कि पावलले चाहिँ मानिसलाई इसाई बनाउँदैछ, पावलले चाहिँ मानिसहरूलाई ख्रिस्टमा ल्याउँदैछ भनेर सरकारले चाहिँ रोमको सैनिकले, रोमको सरकारले चाहिँ पावललाई चाहिँ प्रियहरू घरभित्र नै हाउस एरेस्ट गरेर राखेको हुन्छ। जसरी नेपालमा त्यो प्रचलन छ, राजालाई, मन्त्रीलाई या कसैलाई हाउस एरेस्ट गरेर राख्छ होइन, विशेष नेपालमा मैले सुनेको छु। अनि हाउस एरेस्ट गरेर राखेको समयमा पनि प्रियहरू पावलले तर सुसमाचारको काम, पावलले प्रियहरू प्रचार गर्ने काम, मण्डली स्थापना गर्ने काम उसले रोक्दैन। घरमा एरेस्ट गरेर राख्यो त राख्यो, तर पावलको भिजनलाई बाँध्न सकेको छैन, पावलमा भएको वरदानलाई बाँध्न सकेको छैन, पावलमा भएको अभिषेकलाई सरकारले बाँध्न सकेको छैन, पावलमा भएको ड्रिम र भिजनलाई, फोकसलाई बाँध्न सकेको छैन। जेलमा, घरमा जेल बनाएर राख्यो त राख्यो, तर पावलको मुखमा सलटेप त लाउन सकेको छैन सरकारले। बाइबलले अनि विभिन्न कन्कोर्डेन्स बुकहरूले भन्छ पावलले पहिला जतिको स्वतन्त्र भएर सेवा गर्थ्यो त्योभन्दा डबल शक्ति र सामर्थ्यको साथमा पावलले ऊ हाउस एरेस्ट हुँदाखेरि उसले सेवा गरेको छ। हालेलुया। जब हाउस एरेस्ट भयो, मानिसहरूले सुन्यो, सम्मान पावल भन्ने मान्छे यो जग्गामा प्रचार गर्ने प्रचारक मान्छेलाई सरकारले घरभित्रै बन्धक बनाएर राखेको छ। त्यो अचम्मको मान्छे, त्यो अद्भुत मान्छे, मानिसहरू भिडको साथमा, मानिसहरू भिडको साथमा, मानिसहरू भिडको साथमा पावललाई भेट्नको लागि प्रियहरू घरमा जान्दछ। तात्तिको तात्ति। पहिला त्यति भेट्दैनथे, पहिला त्यति वास्ता गर्दैनथे, पावलको खै गर्दैनथे, तर अब हाउस एरेस्ट भएपछि पावललाई मान्छेले खेदो गर्न थाल्छ, जाउँ हामी त्यो अङ्कललाई भेट्न, जाउँ हामी त्यो अङ्कललाई भेट्न, जाउँ अङ्कललाई भेट्न। अनि पावलले प्रचार गर्नु थालेपछि मानिसहरू, सयौँ मानिसहरू प्रियहरू प्रभुमा आइराखेको हल्ला रोममा चल्दै गर्दाखेरि कता कता एक कान दुई कान मैदान हुँदै यो ठिटो पनि त्यही जग्गामा पुगेको हुन्छ र उसले सुन्छ पावल भन्ने बाजेलाई चाहिँ बाँधेर राखेको छ अरे, मान्छेहरू भिड भएर जाँदैछ। उसले सुन्छ प्रियहरू, एउटा थाकेको केटाले, एउटा हरेस खाएको केटाले, एउटा टुरो केटाले, एउटा हेल्पलेस केटाले सुनेपछि बाजे पावललाई भेट्नको लागि ओनेसिमस जान्छ प्रियहरू। अनि पावलले, म इमेजिन गर्छु, उसले सायद दरवाजा ढकढकायो होला त्यो भिडमा, अङ्कल या बाजे सम केही न केही साइनोको साथमा उसले बोलायो होला सायद प्रियहरू ओनेसिमसले। अनि ओनेसिमसलाई पावलले घरमा राख्दछ। उसको लुगा सायद फाटिसकेको, पुरानो भइसकेको, म सम्झिन्छु जुत्ता थिएन, रुपियाँ पैसा थिएन, कमजोर भएर प्रियहरू हड्डी मात्र भइराखेको केटा। म त्यसरी नै इमेजिन गर्छु, कारण बाइबलको थुप्रै बुक्सहरूले प्रियहरू ओनेसिमसको बारेमा यो यसरी नै दर्शाएको छ प्रियहरू। पावलले राख्छ आफ्नो घरमा, सायद पावलले नुहाइदिन्छ, पावलले खानेकुरा दिन्छ, सायद हुनसक्छ पावलले केही न केही लुगाको बन्दोबस्त गरिदिन्छ। पावलले अब मिनिस्ट्री सुरु गर्छ। एकजना इसाईबाट फ्याँकिएको, एउटा डिसाइपलबाट क्षमा पाउन नसकेको, एउटा चेलाबाट माफ पाउन नसकेको एउटा अबोध नन क्रिस्चियन केटालाई पावलले फर्स्ट लभ, पहिलो प्रेम गर्दछ। हालेलुया। अनि पावलले उसले प्रचार गर्छ प्रभुको बारेमा, ख्रिस्टको बारेमा बताउँछ, मुक्तिको बारेमा बताउँछ, क्षमाको बारेमा बताउँछ, अनन्त जीवनको बारेमा बताउँछ। प्रियहरू, ओनेसिमसलाई ख्रिस्टमा पावलले अन्तमा ल्याउँदछ। अनि ल्याएपछि सुन्दर व्यक्ति बनिन्छ अब ओनेसिमस। म इमेजिन गर्छु यो केटोले अब बिस्तारै बाइबल पढ्न थाल्यो, अङ्कल पावलसँगै प्रार्थना गर्न थाल्यो। म इमेजिन गर्छु सायद पावलको सानो कोठाहरू उसले बढाल्थ्यो होला, उसले सम्झना गर्थ्यो होला, पहिला त म ठुलो बिल्डिङमा बस्थेँ, ठुलो कोठारमा बस्थेँ, मेरो साथी र मेरो फ्रेन्डहरू थियो, हो इसाईकै घर थियो, इसाईकै कोठाहरू थियो, तर त्यो कोठाहरू भन्दा यो कोठा बेग्लै। त्यहाँ उसले प्रेम र क्षमा पाउन नसकेको, तर यता पावलको घरमा कोठा सानो छ, रुम कन्जेस्टेड छ, जेल जस्तो छ, तर यहाँ प्रेम छ, यहाँ क्षमा छ, यहाँ कभरिङ छ, यहाँ वास्ता छ। हालेलुया। डिफरेन्ट। अनि अन्तमा यति सुन्दर हुन्छ यो ओनेसिमस केटा, टोटली चेन्ज हुन्छ, टोटली बदलिन्छ, टोटली यो मान्छे राम्रो हुन्छ। अनि तब चाहिँ पावलले सम्झिन्छ, लो यसलाई मैले भत्केको मान्छे आएको थियो, यो मान्छे एउटा उदास मान्छे आएको थियो, एउटा बिग्रेको मान्छे आएको थियो, लोन्ली मान्छे आएको थियो, यो मान्छे भोको आएको थियो, यो मान्छे टोटली मात्रामा आशाविहीन भरोसाविहीन मान्छे, एक्लो एउटा टुरो केटा आएको थियो। अनि आज मेरो चरणमा आएर मैले मिनिस्ट्री गरेपछि यो मान्छे बदलियो, चेन्ज भयो, असल भएको छ, तर यो मान्छेलाई म अब उता फिलेमोनकोमै म पठाउँछु। उनी फिलेमोनकोमै जानुपर्छ, कारण फिलेमोनले चिन्नुपर्छ ओनेसिमस बदलेको। तब चिठी लेख्छ फिलेमोनलाई ओनेसिमस पठाउनुभन्दा अगाडि, तपाईँले बाइबल नखोल्नुहोस्, यता सुन्नुहोस् ल, यो चिठी साह्रो राम्रो चिठी छ प्रियहरू, बाइबल नहेर्नु होला, यता सुन्नु होला। के चिठी लेख्छ? तैपनि यस्तो बुढा भएको पावल र अहिले येशू ख्रीष्टको कैदी पनि भएर प्रेमको खातिर बरु म तिमीसँग आग्रहपूर्वक बिन्ती गर्दछु। फिलेमोनलाई बिन्ती गर्छ पावलले, हेर्नुहोस् है, ओनेसिमसलाई पठाउनुभन्दा अगाडि, मैले मेरो बन्धनमा जन्माएको मेरो छोराको निम्ति, पावलले छोरा भन्दैछ, मेरो छोराको निम्ति म तिमीसँग बिन्ती गर्छु ओनेसिमसको निम्ति, जो अगाडि तिमीलाई काम नलाग्ने भएको थियो, तर अहिले तिम्रो निम्ति औ मेरो निम्ति पनि काम लाग्ने भएको छ, जसलाई म मेरो आफ्नै हृदयको टुक्रा हो, हृदयको टुक्रा सम्झिन्छु, म अहिले तिमी कहाँ पठाउँदैछु। हेर्नुहोस् त, हृदयको टुक्रा भन्दैछ, हार्टसँग तुलना गर्दैछ प्रियहरू पावलले। तिमी कहाँ फर्काइ पठाएको छु, त्यसलाई सुसमाचारको बन्धनमा तिम्रो पक्षमा मेरो सेवा गरोस् भनेर म आफै कहाँ राख्ने थिएँ, तर तिम्रो सल्लाह बिना म केही गर्न चाहन्न। तिम्रो भलाइ अनिवार्य जस्तो गरी होइन, तर स्वेच्छापूर्वक होस्। सायद केही समयसम्म त्यो तिमीबाट अलग भएको कारण त्यसलाई अब सधैँभरि तिमीसितै बस्नुपर्छ होला। अबलाई कमरा जस्तो गरेर होइन, तर कमरा भन्दा पनि बढ्ता प्रिय भाइ जस्तो गरेर, खास गरी मेरो निम्ति, तर झन बढी शरीरमा र प्रभुमा समेत तिम्रै निम्ति। यदि तिमीले मलाई साझेदार सम्झिन्छौ भने, पावलले लेख्दैछ प्रियहरू फिलेमोनलाई, साझेदार सम्झिन्छौ भने, अथवा तिमीले मलाई एज गुरुको रूपमा सम्झिन्छौ भने, तिमीले मलाई दाईको रूपमा सम्झिन्छौ भने, पार्टनरसिप रूपमा तिमी मलाई सम्झिन्छौ भने, मलाई चाहिँ यसलाई तिमीले ग्रहण गर। तर यदि त्यसले तिमीलाई केही खराबी गरेको भए अथवा केही कुराको त्यो ऋणी छ भने सो मेरै हिसाबमा राखिदिनु। म पावलले आफ्नै हातले यो लेखेको छु, म भर्ना तिर्नेछु। म चाहिँ तिमीलाई तिमी आफै खुद मेरो ऋणी हौ भनी म भन्दिनँ। पावलले प्रियहरू फिलेमोनलाई चिठी लेख्दछ, म हृदयको टुक्रा भनेर भन्दैछु यिनलाई, तिम्रो भलाइको निम्ति म तिमी कहीँ नै फर्काइदिँदैछु। अनि ऋणको कुरा छ यहाँ प्रियहरू, ऋणको कुरा छ, कारण फिलेमोनको घरमा ओनेसिमसले चोरेकै हो, चोरेकै सुन चाँदी। अनि पावलले भन्दछ, फिलेमोन, जति पनि यिनले लस्ट गरेको छ तिम्रो जीवनबाट, तिम्रो घरबाट लुटेको छ, अन्जानमा यिनले गल्ती गरेर तिम्रो घरबाट सुन चाँदीहरू लुटेको छ, चोरेको छ, म त्यो सबै तिर्दिन्छु। हेर्नुहोस् त रिक्स, म तिर्दिन्छु, म तिर्दिन्छु, यसको जिम्मा म लिन्छु, यसको जिम्मा म लिन्छु। प्रियहरू, अन्तमा गएर फिलेमोन कहाँ ओनेसिमसलाई प्रियहरू पठाएको हामी देख्छौँ।
ओनेसिमसलाई प्रियहरू पठाएको हामी यहाँ देख्छौँ। प्रियहरू, आज तपाईँ के सिक्नुहुन्छ यो कथाबाट? प्रियहरू, के सिक्नुहुन्छ तपाईँ? प्रियहरू, तपाईँ र मैले इमेजिन गर्नुपर्छ। प्रभुमा बाँचेको फिलेमोन, प्रभुमा बाँचेको फिलेमोनको श्रीमतीले त्यस्ता प्रियहरू एकपटक लागि क्षमा गर्नु सक्थ्यो, एकपटक लागि फर्गिभ गर्नु सक्थ्यो। प्रियहरू, धेरैले भन्छन् ओनेसिमसले गल्ती गर्दा फिलेमोनले चाहिँ धेरैपल्ट ट्राई गरेको फर्गिभ गर्ने, तर वाइफले मान्नु भएन, वाइफले मान्नु भएन, हुँदैन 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 हुँदैन, मान्नु भएन प्रियहरू। अनि हो, मेरो वाइफ हो, फिलेमोनको वाइफ हो, फिलेमोनले कुरा मान्नुपर्छ आफ्नो श्रीमतीको, कुरा सुन्नुपर्छ श्रीमतीको। तर त्यस बेला फिलेमोनले आफ्नो श्रीमतीको कुरा सुनेकोमा फिलेमोनको ठुलो क्षति भएको छ। फिलेमोनको मिनिस्ट्री नै डवाडोल प्रियहरू भएको छ। अनि फिलेमोनको रिकर्डेड मिनिस्ट्री नै खत्तम भएर गएको छ। यति बेला चाहिँ आफ्नो श्रीमतीको कुरा उसले नसुन्नु पर्ने थियो। आमा, एकपटक लागि हामी माफ गरौँ, म पापा बोल्दैछु, एज अ लिडर म बोल्दैछु, यति बेला हजुरले माफ गर्यो भनेर मैले माफ गरेँ भने यो मान्छे सुध्रिन्छ, यसलाई हामी सुधारौँ। यो मान्छे आखिरमा ख्रिस्टमा पनि आएको छैन, यो मान्छेले सानो पनि छ, यो मान्छेले एक्लो पनि छ, उसलाई हामी सुधारौँ र हामी प्रभुमा ल्याउँ, एकपल्ट हामी फर्गिभ गरौँ, यो केटालाई हामी बनाऊ भनेर एउटा हस्बेन्ड भएपछि उसले डिसिसन लिनु पर्थ्यो, तर सक्नु भएन, सक्नु भएन प्रियहरू। यसै कारणले गर्दा फिलेमोनको मिनिस्ट्रीमा हामी नेगेटिभ कुरा देख्छौँ। यिनले एकजना मान्छेलाई पनि बचाउन सकेन। यहाँ उता गएर प्रियहरू पावललाई जब हामी देख्छौँ, ऊ त ल्यान्डलर्ड होइन, ऊ त सुविधाले भरेको व्यक्ति होइन, ऊ त जेलमा प्रियहरू कैदी भएर दुःख र कष्टमा जिराखेको प्रियहरू व्यक्ति हो। त्यहाँ गएपछि प्रियहरू एउटा बेसारा, एउटा एक्लो, एउटा थाकेको, एउटा टुरा प्रियहरू, चोरको धब्बा लागेको, कलङ्क लागेको। नानीहरूलाई तपाईँलाई अलिकति राम्रो याद गरिदिनु होला प्रियहरू, केही मिनट मात्रै बोल्दैछु म। एउटा थाकेको मान्छे, एउटा हारेको मान्छे प्रियहरू, एउटा ख्रिस्टविहीन मान्छेलाई पावलले प्रियहरू अङ्कमाल गरेको छ। पावलले प्रियहरू शरण दिएको छ। पावलले प्रियहरू एडप्ट गरेको छ। नोकरको रूपमा ट्रिट गर्नको लागि होइन, सर्भेन्टको रूपमा ट्रिट गर्नको लागि होइन, तर आफ्नो आफ्नो हृदयको टुक्रा भनेर उसले कसैको नानीलाई उसले एडप्ट गरेर प्रियहरू राख्यो। अनि राखेपछि यिनलाई मेरो भन्दा बढी यिनलाई उद्धार मुक्तिको खाँचो छ। मेरो माया यिनलाई जतिको चाहिएको छ, मेरो मायाभन्दा 10 गुणा बेसी ख्रिस्टको प्रेम यसलाई चाहिएको छ भन्ने कुरा पावलले प्रियहरू गरेको छ। म इमेजिन गर्छु पावल सायद धेरै रोयो यो नानीको लागि। म इमेजिन गर्छु पावल चिचायो, ऊ जेलमा छ, चिचायो धेरै। उसले हेर्छ ऊ टुरा केटा हो, एउटा निर्जन प्रियहरू एउटा केटा, एउटा बेसहारा केटा हो, चोरको धब्बा लागेको केटा हो प्रियहरू। सब संसारले, फिलेमोनले पनि सबैले त्यागेको हेल्पलेस प्रियहरू केटा हो। पावलले हेल्पलेस एउटा लोन्ली केटालाई प्रियहरू सहारा दिएको कुराहरू प्रियहरू हामी यहाँ देख्छौँ। त्यस कारणले गर्दाखेरि चर्चको लिडरहरूलाई एज अ पास्टर प्रियहरू मलाई च्यालेन्ज छ, डेफिनेटली मेरो श्रीमतीलाई च्यालेन्ज छ यो मेसेजबाट। हामी एज अ लिडर भइसकेकोलाई प्रियहरू एउटा च्यालेन्ज, एउटा चुनौती छ। हामी सिनियर व्यक्तिहरूलाई एउटा चुनौती र एउटा च्यालेन्ज छ। चर्चमा, मण्डलीमा धर्मी मान्छे आउँदैन। चर्चमा कहिल्यै पनि धर्मी मान्छे प्रियहरू आउँदैनन्। बाइबलले भन्छ येशू प्रभु संसारमा धर्मीजनको लागि आएको होइन, तर पापीको लागि आएको। हालेलुया। त्यही कारणले गर्दा हाम्रो आत्मिक आँखाहरूले, हाम्रो स्पिरिचुअल आँखाहरूले हेर्न पर्छ चर्चमा। चर्चमा जहिले पनि हारेको, चर्चमा जहिले पनि टुटेको, चर्चमा जहिले पनि बेसारा मानिसहरू प्रियहरू आउँछन्। त्यसले गर्दा चर्चमा हामीले प्रेमको वातावरण, चर्चमा हामीले क्षमाको वातावरण प्रियहरू बनाइराख्नुपर्छ। यो as a pastor, as a leader प्रियहरू हाम्रो जिम्मेवारी हो। तपाईँले एकपल्ट तपाईँको साथीहरूलाई, तपाईँको फ्रेन्ड्सलाई, तपाईँको मण्डलीको सदस्यलाई तपाईँले क्वेसन गर्नुहोस्, बहिनी तपाईँको लाइफको बारेमा मलाई राम्रो भन्नुहोस्, भाइ तपाईँको लाइफको बारेमा तपाईँले भन्नुहोस्, एकान्तमा गएर तपाईँले सोध्नुहोस् प्रियहरू, ऊ राम्रो हाँस्न सकेको हुँदैन प्रियहरू, उसले राम्रो तरिकाले प्रियहरू भित्रबाट उसले उस जीवनमा हाँस्न सकिराखेको हुँदैन। तपाईँले प्रियहरू उहाँको हृदयलाई ख्रिस्टमा भेट्न सक्नुपर्छ। यिनी रियली हाँसिराखेका छन्। यसै कारणले प्रियहरू चर्चमा धेरैजना मानिसहरू चर्च छोडेर जान्छन्। किन भन्दाखेरि lost the love, lost the forgiveness. म एज अ पास्टर पेनफुल हो मेरो निम्ति कोही मान्छेले चर्च छोडेर जान्छन् भने। This is the painful for me. Where is the love? Where is the forgiveness? प्रभुले अस्ति रात भन्नुभयो, हङकङमा छोरा धेरै मण्डली रुनुपर्छ, रुनुपर्छ। Lost the love, the forgiveness. प्रभु यीशु मसीह क्रुसमा टाँगिनु भएको कारण क्षमा र प्रेमको निम्ति prayer. Pray for God's love. प्रभु मलाई तपाईँले हार्ट दिनुहोस्। दुःख लाग्छ श्रीमानको श्रीमती टाढो, श्रीमतीको श्रीमान धेरै टाढो, धेरै गाह्रो कुराहरू। ख्रिस्टमा कसरी फर्गिभनेस हुन सक्दैन? I don't have answer. मेरो त्यसको एन्सर छैन। प्रियहरू, ख्रिस्टमा कसरी हामी क्षमा दिन सक्दैन? मलाई पेन लाग्छ यो कुराले। यो मेरो आर्टिफिसियल आँसु होइन प्रियहरू, पेनफुल आँसु म थाम्न सक्दिनँ। तपाईँले प्रभुसँग प्रार्थना गर्नुपर्छ, हे प्रभु, एउटा सिङ्गल, एउटा वान्स, एउटा लाइफ हो। 80 वर्ष, 70 वर्ष, 90 वर्षको बादमा मैले बिदाई दिनुपर्छ संसारबाट, बिदाई दिनुपर्छ। मैले के कथा लेखिराख्ने संसारमा? मैले अस्ति पनि आउँदै भने तपाईँलाई पेन्सिलको बारेमा के कथा लेखिराख्ने, के इतिहास लेखिराख्ने प्रियहरू। बिटरनेस, तितो, तिक्तता प्रियहरू प्रभुले मन पराउनुहुन्न। चाहे तपाईँले सालमा 50-60 लाख नै कमाउनुहोस्, विदेश देशमा गएर बिल्डिङ, घोडा गाडी, हवाजहाज किन्नुहोस्, जहाज किन्नुहोस्, तपाईँलाई बधाई छ। तर तपाईँ प्रभुमा आएर प्रेम र क्षमा गर्नु सक्नु भएन भने माथि तपाईँको जब प्रभुले तपाईँलाई जब सोध्नुहुन्छ, तपाईँलाई जब जजमेन्ट गर्नुहुन्छ, त्यो समय के हुन्छ? यो तपाईँले गहिरो रूपमा सोच्न पनि प्रिय कुरा हो। प्रिय, आज वर्ल्डमा, संसारमा, आज विश्वमा, हङकङमा, नेपालमा, इन्डियामा, कुनै पनि जग्गा प्रियहरू जब तपाईँले हेर्नुहुन्छ, मान्छे राम्रो हाँस्न सकिराखेको हुँदैन, मान्छे राम्रो प्रियहरू जिउन सकिराखेको हुँदैन। रियालिटीमा मान्छे प्रियहरू आज हाँस्न सकिराखेको हुँदैन। तपाईँले याद गर्नु, चर्चमा धेरै एम्टी मान्छेहरू हाँस्न सकिराखेको हुँदैन, राम्रो हाँस्न सकिराखेको हुँदैन चर्चमा। एउटा भाइलाई तपाईँले राम्रो एउटा एकान्तमा लगाएर सोध्नुहोस् एज अ लिडर, त्यो भाइ राम्रो तरिकाले हाँस्न सकिराखेको हुँदैन प्रियहरू। यो मेरो लागि ठुलो खतरा हो प्रियहरू, ठुलो खतरा मेरो निम्ति। जब म मलेसियामा गएँ आजभन्दा 3-4 वर्ष अगाडि गएपछि प्रियहरू, यहाँ जतिको म व्यस्त भएँ, तपाईँहरूसँग अलिअलि गर्दै व्यस्त भएँ, त्यहाँ गएपछि प्रियहरू मेरो खाने र बस्ने र सुत्ने फुर्सद हुँदैन। बेसी मात्रामा लगभग 4.5 लाखभन्दा बढी मात्रामा त्यहाँ नेपालीहरू छन्। अनि म बहुत तृष्णित छु प्रियहरू, आफ्नो नेपालीपनको हार्ट भएको कारणले गर्दाखेरि अरूलाई पनि म माया गर्छु, तर बढी मात्रामा नेपालीलाई मेरो माया गर्ने प्रियहरू हार्ट छ। म जब गएँ विभिन्न चर्चमा लानुभयो उहाँहरूले, अनि एउटा जग्गामा लानुभयो। एउटा जग्गामा लानुभएपछि एउटा भाइले एउटा कुरा गर्नुमा मलाई एकजना पास्टर भाइले, दाई तपाईँ आउनुभयो, तपाईँलाई एउटा रिक्वेस्ट छ, एकजना व्यक्ति अलि ऊ पागल भएको छ, नेपालको, उनी पागल भएर ऊ बोल्नु सक्दैन, हाँस्नु सक्दैन, उसको आँखाबाट आँसु नै रित्तेको छ, ऊ बढी मात्रामा रोएर उसको आँखामा आँसु छैन, खाना पनि खाँदैन। म छक्कै परेँ। अलिकति पहिला आफू मेन्टल भएको मान्छे, मेन्टल भनेपछि केही म कन्सर्न गर्छु, अनि मैले गएर सोधेँ के भएको हो, अनि लगेर सच देखाउनु भयो, हात मिलाए, अलिकति हाँस्नुभयो। त्यहाँदेखि प्रियहरू ऊ बोल्दैन पनि, मलाई कुनै प्रियहरू उत्तर पनि दिँदैन, तपाईँ कहाँबाट आउनुभयो पनि भन्दैन, ऊ चुपचाप बसिराखेको छ। मैले त्यो भाइलाई सोधेँ, पास्टर भाइलाई, एक्चुअली के भएको यिनलाई? अनि भन्नुभयो, दाइ यिनी नेपाल काठमाडौँको छेउछाउबाट आउनुभएको, केही महिना अगाडि कमाउनको लागि आउनुभयो, आउनुभएपछि एकदमै राम्रो काम गर्नुभयो, तलब तनखा पनि राम्रो थियो। उनको घरमा दुईजना नानीहरू छ, एउटा नानी 7 पढ्दै गर्ने, एउटा नानी चाहिँ 3 पढ्दै गर्ने नानी छ। अनि उहाँको श्रीमती केही महिनाहरूदेखि बिसन्चो अवस्थामा पुग्नु भएको थियो र ब्रेनको बिमार थियो। फोनमा कुराकानी हुन्थ्यो, दाइले अपरेसनको लागि पैसाहरू पठाइदिनु भयो। एकदमै राम्रो थियो, एकदमै राम्रो थियो, बिमार एकदमै राम्रो भइसकेको थियो। तर केही दिन अगाडि फोन आयो उताबाट दाइलाई, हस्बेन्ड, मेरो श्रीमान, म अहिले अभाग्य वंश हस्पिटलमा एडमिट भएको छु, मेरो बिमार फेरि पनि बल्झ्यो, तपाईँ नसुताउनु होला, डाक्टरले हाम्रो आफन्तले मलाई ट्रिटमेन्ट गरिराखेको छ, तपाईँले पैसा पठाइ नै राख्नु भएको छ, तपाईँ नसुताउनु होला। फोन आयो अरे प्रियहरू। फेरि केही दिनको बादमा फोन आयो, म अलिकति साह्रो भएको जस्तो लाग्दैछ, अलिकति मलाई अनइजी लाग्दैछ, तर पनि तपाईँ चिन्ता नगर्नु होला, म ठिकै छु, नानीहरू राम्रै छ, तपाईँ मलेसियामा राम्रो कमाइ गरिरहनु भएको छ, तपाईँ नआउनु होला, म जाति हुन्छु होला, अलिक साह्रो चाहिँ हुँदैछु। सुन्दैछ प्रियहरू हस्बेन्डले फोनमा, रुन्छन् उनी, साथीहरूलाई भन्छन्, ऊ चर्चको सदस्य प्रभु येशू मसीहलाई ग्रहण गरेको मान्छे प्रियहरू होइन। केही दिनको बादमा प्रियहरू एक रात फाइनल एउटा फोन आयो अरे उहाँलाई, एकदमै बिस्तारै आवाजमा, श्रीमान म तपाईँसँग क्षमा माग्छु, तपाईँसँग माफ माग्छु, अब म सायदै बाँच्न सक्दिनँ, म सायदै अब जिउन सक्दिनँ, तपाईँले धेरै गर्नुभयो मेरो लागि, तपाईँ र मेरो नानी छोरी र छोराको लागि धेरै कुराहरू गर्नुभयो, धेरै कुरा गर्नुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु, तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँ उत्साहित बन्नुहोस्, तर सायद हाम्रो जीवनै यस्तो हो, अब म बाँच्न सक्दिनँ भन्दा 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 भन्दै फोन काटेर गयो। अनि श्रीमतीको आवाज बन्द भएर गयो। फोनमा चिचाउनु पऱ्यो, आमा बोल, आमा बोल, तिमी बोल, एकपटक लागि तिमी मेरो लागि बाँचिदेऊ, नानीको लागि बाँचिदेऊ, तर आवाज छैन। त्यहाँ नर्सले फोन गरेर उहाँलाई, दाई तपाईँको श्रीमती अब मरिसकेको छ, श्रीमती अब मरिसकेको छ। त्यहाँदेखि प्रियहरू रुनुभयो त्यो दाई, फोन समातेर रुनुभयो, चिचाउनु भयो, कराउनु भयो। नानीकै लागि आएको नेपाल, श्रीमतीको लागि आएको नेपालबाट प्रियहरू मलेसिया, भर्खरको यङ मान्छे रुनुभयो, उहाँले सहनु सक्नु भएन, सहनु सक्नु भएन, रुखको रुखै 24 आवर्स 36 our रुँदै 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 जानुभयो। अनि रुँदै गएपछि एक प्रकारको लाटो जस्तो भयो। अनि उहाँको आँखाबाट आँसु नै प्रियहरू सिद्धेर गयो। ऊ बेहोस जस्तो भयो, ऊ सेन्सलेस जस्तो भयो। म जाँदाखेरि मैले उहाँलाई लाटो जस्तो प्रियहरू देखेँ। प्रियहरू म उहाँको त्यो कथा सुनेर, उहाँलाई देखेर प्रियहरू म आत्मामा रुन थालेँ। मैले प्रभुलाई भने, प्रभु म मलेसियाबाट यो मान्छे निको नभइन्जेलसम्म म जाँदिनँ, म खाना खाँदिनँ, अब डे एन्ड नाइट म अब केही खाँदिनँ, यो मान्छे जबसम्म हाँस्दैन, जबसम्म यो मान्छे प्रभु तपाईँले जाति गर्नुहुन्न, यो मान्छेको होस जबसम्म खोलिँदैन, म कुनै पनि हालतले मलेसियाबाट जाँदिनँ पनि, म खाँदिनँ पनि, म तपाईँसँग मेरो बिन्ती छ। प्रियहरू म रुन थालेँ त्यति बेला उहाँको अवस्था देखेर। मलाई त्यहाँको चर्चले प्रियहरू रिक्वेस्ट गर्नुभयो, प्लिज तपाईँ दाइ अलि नरुनु होला, प्लिज तपाईँले कन्ट्रोल गर्नुहोस् आफूले आफूलाई, हामी बुझ्छौँ तपाईँको पेन, हामी बुझ्छौँ तपाईँको माया यो व्यक्तिको निम्ति, हामी बुझ्छौँ तपाईँको यो हाम्रो दाईप्रतिको वास्ता र केयरको लागि हामी बुझ्छौँ तपाईँको हात, तर प्लिज तपाईँले वचन बोल्नै पर्छ, तपाईँले वेदीमा गएर वचन बोलिदिनै पर्छ। प्रियहरू म रोइराखेको थिएँ उहाँलाई देखेर। रियली प्रियहरू मैले आफूलाई कन्ट्रोल गर्न सकिराखेको थिइनँ। उहाँले कसरी सहनुभयो त्यो कुराहरू, कसरी त्यत्रो पेन उहाँले पेनबाट उहाँ गुज्रिनु भयो। मैले उहाँको त्यो नानी सम्झेँ, श्रीमती सम्झेँ, प्रियहरू उहाँले काम गरेको कुराहरू सम्झेँ। म रुँदैछु प्रियहरू उहाँको सामनेमा बसेर, उहाँ चुपचाप बसेर प्रियहरू मलाई हेरिराखेको छ। एकदमै गाह्रो पर्यो। अनि मलाई मेरो भाइहरूले प्रियहरू वेदीमा लिएर वचन बोल्नु लगाउनु भयो। प्रियहरू म बहुतै मुस्किलले 10-12 मिनट प्रियहरू जब वचन बोल्दै थिएँ, प्रियहरू 9 जना केटाहरू 9 जना अन्य जाति केटाहरू आएर रुँदै रुँदै त्यति नै बेला ग्रहण गरे प्रियहरू। उहाँको शरीरमा भएको विभिन्न प्रियहरू त्यो धाजाहरू बाँधेकोहरू बुट्टीहरू प्रियहरू 9 जना केटाले खोलेर रुँदै रुँदै फ्याँक्यो। अनि उनीहरूले प्रभु यीशु मसीहलाई 9 जनाले त्यति नै बेला उनीहरूले आएर प्रियहरू ग्रहण गर्यो। तर म ह्याप्पी छुइनँ, मेरो त्यो भिजन होइन। म त्यो मान्छे हाँसेको चाहन्छु, त्यो मान्छे डाकको छोडेर फेरि रोएको चाहन्छु। म चाहन्छु तिनले प्रभुमा उद्धार मुक्ति पाएको, प्रभुले शान्ति दिएको चाहन्छु। म प्रियहरू म रोइराखेको छु। अरूले ग्रहण गरायो, अरूले कन्ट्रोल गरेर त्यो 9 जना भाइहरूलाई प्रियहरू म रोइराखेको छु। अनि मैले प्रभुलाई भन्दैछु, प्रभु यो मान्छेको अब कोही छैन मलेसियामा, म केही गर्न सक्दिनँ, सर्वे तपाईँको दासको हैसियतमा रुनु बाहेक म केही गर्न सक्दिनँ, रुनु बाहेक केही गर्न सक्दिनँ, तर म खाँदिनँ प्रभु, म सुत्दिनँ यो व्यक्ति जबसम्म होसमा आउँदैन। म प्रियहरू रुँदैछु, म कराइराखेको छु प्रियहरू, प्रार्थना गर्दैछु प्रियहरू, म आफै नै प्रियहरू सेन्सलेस हुन गइराखेको अवस्थामा पुगिराखेको छु। तर मेरो प्रभुसँग लडाइँ छ, प्रभुसँग मेरो झगडा छ, प्रभुको आश्चर्य कर्म प्रियहरू म त्यो दिन देख्न चाहन्छु प्रियहरू। केही क्षणमा प्रियहरू अचम्म उदेक भयो, अद्भुत भयो, एउटा इतिहास भयो प्रियहरू। त्यो मान्छे जरक जुरुक उठ्यो। अनि जरक जुरुक उठेपछि त्यो चर्चको वरिपरि पहिला चक्कर लगाए उनले। अनि चक्कर लगाएपछि हालेलुया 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 उसले भन्न थाल्यो। अनि भन्न थालेपछि त्यहाँदेखि उसले के भन्न थाल्यो भने, म अब यीशु मसीहमा आउँछु, मैले यति आनन्द पाएँ, मलाई आनन्द लागिराखेको छ, मलाई खुसी लागिराखेको छ, अब मलाई मेरो श्रीमती मरेकोमा अब मलाई चिन्ता छैन, फिक्री छैन, अब मैले एउटा नयाँ जोस पाएको छु, मलाई तपाईँले अहिले प्रार्थना गरिदिनुहोस्, मलाई तपाईँले अहिले प्रार्थना गरिदिनुहोस्, अहिले प्रार्थना गरिदिनुहोस्। प्रियहरू म त छक्कै परे। सबैजना मानिसहरू प्रियहरू उनलाई देखेर प्रियहरू कोही रुन थाले त कोही हाँस्न थाले, त प्रियहरू के भए, म आफै नै छक्कै भए। हालेलुया। अनि फाइनली तिनी आएर प्रियहरू प्रभु यीशु मसीहलाई उहाँले ग्रहण गर्नुभयो। धेरै रुनुभयो, वान्स अगेन धेरै रुनुभयो। अनि उहाँले पास्टरलाई, लिडरलाई, त्यहाँको मानिसलाई धन्यवाद दिनुभयो। अनि अन्तमा मलाई पनि उहाँले धन्यवाद दियो। तपाईँ कहिले आउनुभएको थियो यहाँ, तपाईँ को हुनुहुन्छ, मलाई केही थाहा छैन भाइ, तर अहिले लास्ट लास्टमा मैले बुझेँ, तपाईँले के भन्दै गर्नुभएको कुरा मैले बुझेँ। अब चिन्ता नगर्नुहोस्, मेरो होस आयो, अब म कम्प्लिटली चेन्ज भएको छु। अनि यति डरलाग्दो तरिकाले तिनी नाचे, यति डरलाग्दो तरिकाले प्रियहरू परमेश्वरलाई धन्यवाद चढाए, कम्प्लिट हिल प्रभुले उहाँलाई दिनुभयो। हालेलुया। यस प्रियहरू, फाइनली आज हङकङलाई प्रियहरू भोलि छोड्नभन्दा अगाडि म र मेरो श्रीमती भएर हङकङबाट बिदा लिनभन्दा अगाडि तपाईँलाई मेरो रिक्वेस्ट छ, वान्स अगेन तपाईँलाई म बिन्ती गर्छु, I beg you, तपाईँहरूलाई म बिन्ती गर्छु। हङकङमा धेरैजना मानिसहरू निराश, हङकङमा धेरैजना मानिसहरू टुटेको छ प्रियहरू, धेरैजना दाजुभाइहरू टुटेका छन्, एक्लो छन्, बेसहारा छन् प्रियहरू। हङकङमा धेरैजना दिदीबहिनीहरू आकाशमा छन्। हङकङमा धेरैजना मानिसहरू प्रियहरू रुपियाँ पैसा भए पनि आत्महत्या गर्न खोजिराखेका छन्। उनीहरू लोनली छन्, उनीहरू यो जग्गालाई छोड्न चाहन्छन्, आत्महत्या गर्न चाहन्छन् धेरै धेरैजना मानिसहरू। तपाईँको जिम्मेवारी हो, तपाईँको रेस्पोन्सिबल हो यो, तपाईँको रिस्क हो, तपाईँको निम्ति यो प्रिय अपर्च्युनिटी हो। काम र ड्युटी र नोकरी र घर, नो नो नो, त्यसको लागि प्रभुले तपाईँलाई ल्याउनु भएको होइन भनेर प्रियहरू म फेरि पनि भन्न चाहन्छु, फेरि भन्न चाहन्छु। म तपाईँलाई रिक्वेस्ट गर्दैछु, म तपाईँलाई रिक्वेस्ट गर्दैछु, परमेश्वरले तपाईँबाट यो काम गर्न चाहनुहुन्छ। हालेलुया। तपाईँबाट यो काम गर्न चाहनुहुन्छ। म घरमा गएर रेस्टलेस म प्रार्थनामा बस्छु तपाईँहरूको लागि, रेस्टलेस म टियर्स डाउन म हुन्छु हाम्रो इन्टरसेसरसँग प्रियहरू। हामी गएर चुपचाप प्रियहरू बस्ने छैनौँ। तपाईँहरूमाथि एउटा ठुलो जिम्मेवारी परमेश्वरले दिँदै हुनुहुन्छ र दिइसक्नु भएको छ। फेरि हिजोको जस्तै, फेरि अघिको जस्तै लाइफ तपाईँले फेरि पनि बिताउनुहुन्छ र फेरि सेम लाइफ बिताउनुहुन्छ भने याद गर्नुहोला, यस संसारबाट परमेश्वरले कतिजना मान्छेहरूलाई राख्ने छैन। प्रभुले सुटुक्कै केही कुराहरू भनिसक्नु भएको छ, जुन कुराहरू मैले बोर्डमा मण्डलीको सदस्य प्रभुको दासहरूलाई मैले भनी पनि राखेको छु, जुन कुरा भन्नुभयो, सेम लाइफ म बिताउँछु फेरि, त्यस्तै याद गर्नुहोला। प्रभुको कोट र प्रभुको दण्ड आएपछि मान्छेको बिदाबारी पनि धेरैपल्ट हुन्छ। अनि बहुत त्राई त्राई कुराहरू पनि कोही बेला भन्नुपर्छ, नचाहँदा नचाहँदै पनि। म तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँलाई परमेश्वरले यहाँ कामको लागि होइन, तर नम्बर 1मा तपाईँलाई मिसनरीको लागि ल्याउनु भयो। हालेलुया। होली स्पिरिटले तपाईँलाई मिसनरीको रूपमा यहाँ एपोइन्टमेन्ट गर्नुभएको, गर्नुहोस् काम रात दिन बेलुका बिहान, तर त्यो तपाईँको एक नम्बर तपाईँको मिसन भिजन होइन। पवित्र आत्मा तपाईँमा छ, याद गर्नुहोला। एक एकजनामाथि पवित्र आत्मा तपाईँसँग छ। प्रियहरू, जस्ट 1 मिनट तपाईँले तपाईँको छातीमा यति बेला हात राख्नुहोस्। फाइनल म मेसेज बोल्दैछु। जस्ट 1 मिनट, कसैलाई नहेर्नुहोस् यो समय, मलाई नहेर्नुहोस्, सुन्दै मात्र गर्नुहोस्। तपाईँको चेस्टमा, छातीमा यति बेला हात राख्नुहोस्। तपाईँको छातीमा प्रत्येकले हात राख्नुहोस्, प्रत्येकले हात राख्नुहोस् यति बेला। नानीहरू आँखा चिम, बी ओबिडियन्ट बिफोर गड। यो पवित्र आत्माको उपस्थिति हो प्रियहरू। पवित्र आत्मा यति बेला तपाईँसँग हुनुहुन्छ। हङकङमा भएको नेपालीहरू, नेपाल भएको नेपालीहरू, गरिबहरू, एक्लोहरू, बेसहाराहरू यदि ख्रिस्टमा नआई मर्छन् भने यसको लेखा पास्टर बाउले मात्र दिनु पर्दैन, तपाईँहरू एक एकजनाले प्रियहरू दिनुपर्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले अब के भनेर प्रार्थना गर्नुहुन्छ पवित्र आत्मासँग? पावललाई जेलमा हाल्यो त हाल्यो, के भएर पावलको पवित्र आत्माको शक्तिलाई बाँध्न सकेन अरूले प्रियहरू। पावललाई एरेस्ट गर्यो त गर्यो, तर पवित्र आत्मालाई सरकारले एरेस्ट गर्न सकेन। पावलको भिजनलाई, पावलको ड्रिमलाई एरेस्ट गर्न सकेन प्रियहरू सरकारले। तपाईँ कुनै पनि परिस्थितिमा हङकङमा जिउनुहोस्, आपद विपद कष्टमा तपाईँमा भएको पवित्र आत्माको शक्तिलाई कसैले एरेस्ट गर्न सक्दैन। हालेलुया। कसैले एरेस्ट गर्न सक्दैन, कसैले एरेस्ट गर्न सक्दैन। पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा युज मी, म सेम लाइफ अब बिताउन चाहदिनँ, सेम लाइफ म बिताउन चाहदिनँ, त्यस्तै म बिताउन चाहदिनँ, त्यस्तै म बिताउन चाहदिनँ। यति बेला भन्नुहोस्, प्रभु एकपल्टको लागि मलाई फर्गिभ गर्नुहोस्, अघिसम्मको लागि फर्गिभ गर्नुहोस्, हिजोसम्मको लागि मलाई फर्गिभ गर्नुहोस्, मलाई फर्गिभ गर्नुहोस्। तपाईँले आफ्नो निम्ति यति बेला प्रार्थना गर्दै हुनुहुन्छ प्रियहरू। तपाईँको प्रार्थनालाई परमेश्वर अहिले सुन्दै हुनुहुन्छ। तपाईँको प्रेयरलाई यति बेला परमेश्वरले सुन्दै हुनुहुन्छ। भन्नुहोस् प्रभुलाई, प्रभु 2 थोपा र 3 थोपा आँसुले म अब सेटिस्फाई हुँदिनँ। मैले आँसु बगाइनँ भने संसार मर्ने रहेछ, मैले विलाप गरिनँ भने हङकङको मानिसहरू मर्ने रहेछ, मैले विलाप गरिनँ भने मानिसहरू नर्ककुण्ड जाने रहेछ। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई आँसु दिनुहोस्, विलापको आँसु दिनुहोस्, तपाईँले मलाई हङकङको लागि रुने आँसु दिनुहोस्। मेरो आयु कतिसम्म छ संसारमा, म तपाईँको काम गर्न चाहन्छु। यो संसारमा रहँदाखेरि म तपाईँको काम गर्न चाहन्छु। मलाई तपाईँले प्रेमको आत्माले भर्नुहोस्। तपाईँको छ्या छ्या परेको, तपाईँको मुटुबाट निस्केको रगत, चोट परेको हात मलाई दिनुहोस्, मलाई दिनुहोस्। म अब रिसाउनु छोड्छु। मलाई प्रेमको समुद्र बनाउनुहोस्। मलाई तपाईँले प्रेम र मायाको समुद्र बनाउनुहोस्। तपाईँ आफ्नो निम्ति यति बेला प्रार्थना गर्दै हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा धन्यवाद तपाईँको उपस्थितिको निम्ति, तपाईँको अभिषेकको निम्ति धन्यवाद तपाईँलाई, तपाईँको अभिषेकको लागि धन्यवाद पवित्र आत्मा, तपाईँको प्रेमको लागि धन्यवाद तपाईँ प्रभुलाई धन्यवाद परमेश्वर तपाईँको अनुग्रहको लागि। पवित्र आत्मा यति बेला तपाईँ आगोको रूपमा, पवित्र आत्मा यति बेला तपाईँ आगोको रूपमा, तपाईँ यति बेला फायरको रूपमा तपाईँ आउँदै हुनुहुन्छ यो भेडमा। Hallelujah. The Holy Spirit is here. Fresh anointing, the fresh anointing.
तपाईँको माथि आइराखेको छ यति बेला। हालेलुया, पवित्र आत्मा धन्यवाद। यस गड, धन्यवाद, हालेलुया। यस पवित्र आत्मा तपाईँलाई धन्यवाद, तपाईँको अभिषेकको लागि, तपाईँको शक्तिको लागि धन्यवाद, हालेलुया। पवित्र आत्मा तपाईँको सामर्थ्यको लागि धन्यवाद, तपाईँको आगोको लागि धन्यवाद, हालेलुया, धन्यवाद। यस पवित्र आत्मा धन्यवाद। Yes, it's a great responsible you have in the Hong Kong. Hallelujah, पवित्र लागि धन्यवाद, ठुलो जिम्मेवारीको लागि धन्यवाद, ठुलो चेन्जको आगो, ठुलो परिवर्तनको आगो तपाईमाथि आउन लागिराखेको छ। प्रार्थनाको पुरा गर्ने दिन परमेश्वरले अब दिँदै हुनुहुन्छ र महिमा गर्छ। हालेलुया। प्रभु तपाईँ अद्भुत काम तपाईँ प्रभुले गर्दै हुनुहुन्छ। हालेलुया। जग्गामा अब प्रभु मानिसको बिचमा प्रभुले आफ्नो आगो, आफ्नो शक्ति र आफ्नो सामर्थ्य प्रभु तपाईँले खनाउँदै हुनुहुन्छ एक एकजनामाथि। पवित्र आत्मा म तपाईँलाई धन्यवाद दिन्छु र महिमा गर्छु। तपाईँको फार, तपाईँको उपस्थितिको लागि, तपाईँको आगोको लागि धन्यवाद, तपाईँको सामर्थ्यको लागि धन्यवाद। हालेलुया, धन्यवाद, हालेलुया। प्रभु अब प्रभु तपाईँ आम्ने सामने बातचित गर्न चाहनुहुन्छ। हालेलुया। तपाईँ हेर्दा हेर्दा आफ्नो छोरीसँग, सुत्न साथ तपाईँको छोरीसँग, इभन प्रभु काम गर्दा गर्दै तपाईँको छोरीसँग शक्तिमा बातचित गर्न चाहनुहुन्छ। हालेलुया। पवित्र आत्मा आफ्नो छोरीलाई तपाईँ प्रभुले तपाईँ जस्तै बनाउन चाहनुहुन्छ, वरदानहरूले भर्न चाहनुहुन्छ। हालेलुया। बाबा तपाईँलाई धन्यवाद, तपाईँको प्रेमको लागि, तपाईँको शक्तिको लागि धन्यवाद। हालेलुया, धन्यवाद, हालेलुया। येशू धन्यवाद तपाईँ प्रभुलाई धन्यवाद। हालेलुया। Thank you परमेश्वर। इन बिट्विन तपाईँहरूले हामीलाई प्रार्थना गर्ने मौका दिनुभएको लागि तपाईँलाई म धन्यवाद दिन्छु ख्रिस्टको नाउँमा, आमेन। जस्ट 2 मिनट प्रियहरू म तपाईँसँग समय बिताउँदैछु यो समयमा, केवल 2 मिनट। एक दिन प्रियहरू एकजना पास्टरनी आमाले मलाई फोन गर्नुभयो। फोन गरेर भन्नुभयो, पास्टरजी तपाईँ मेरो घरमा आइदिनु होला, कारण मेरो घरमा एउटा आपत आएको छ। मेरो आफ्नो पर्ने मेरो बडाको एकजना नानी, एउटा छोरी क्यान्सर लागेर उहाँको खुट्टा अहिले बाँधेको छ अनि पर्सिको दिन भेलोर, इन्डियाको भेलोर लगेर खुट्टा काट्नु पर्नेछ। उहाँको बाबा आमा, उहाँको बाजे बोजू कोही पनि प्रभुमा आएको छैन। नानीलाई पनि थाहा छैन कि नानीको खुट्टा चाहिँ काटिनुपर्छ, उसलाई क्यान्सर लागेको छ भनेर उसलाई थाहा छैन। अनि मैले पास्टर आमालाई भने, पास्टर आमा म भोलि आउँछु, आज म उपवास प्रार्थनामा छुइनँ, भोलि म फास्टिङ सहित आउँछु, मलाई तपाईँले भोलि आउने मौका दिनुहोला। म भोलि तुरन्तै प्रियहरू गएँ फास्टिङ प्रार्थना सहित। अनि गएपछि पास्टर आमाले मलाई बिन्ती गर्नुभयो, तपाईँले पनि नानीलाई नभनिदिनु होला नानीकोमा क्यान्सर छ भनेर। मैले भने पास्टर आमा म त्यो कुरा गर्ने छुइनँ। भोलिपल्ट म 10:30 पुगेँ त्यो घरमा। अनि पुगेपछि त्यो एउटा ट्रेनिङ सेन्टर पनि हो प्रियहरू, बाइबल ट्रेनिङ सेन्टर, बङ बेड, जसलाई बङ बेड अङ्ग्रेजीमा भनिन्छ, तपाईँलाई थाहा छ, 1 तला 2 तला 3 तला बेड। त्यो जग्गामा चाहिँ प्रियहरू उहाँको बाजे बोजू बसिराख्नु भएको रहेछ, बुद्धिस्ट धर्म मान्ने मान्छे। अनि एउटा 11 वर्षको प्रियहरू छोरी, खुट्टा ब्यान्डेजले कसेको छोरी, हातमा मोबाइल खेलाउँदै बसिराखेको रहेछ। म पुगेँ। अनि पुगेपछि नानीलाई थाहा छैन क्यान्सर लागेको नानी हो। बाउ र आमालाई अनि बाजे र बोजूलाई चाहिँ थाहा छ हाम्रो नानीको चाहिँ क्यान्सर लागेको नानी हो र पर्सिको दिन चाहिँ इन्डियाको भेलोरमा लगेर नानीको खुट्टा काट्नुपर्छ। अनि म गएपछि पहिलो एउटा अनौठो मिनिस्ट्री अब मैले गर्नुपर्छ, नानीलाई मैले प्रचार गर्ने काम, बाजे र बोजूलाई मैले प्रचार गर्ने काम गर्नुपर्छ। कसरी गर्ने, नानीले के बुझ्ला? 11 वर्षको नानीले, बाजे र बोजूले कुरा बुझ्न सक्छ, तर मैले प्रचार गर्नुपर्ने काम चाहिँ बाजे र बोजूलाई होइन, नानीलाई हो। बाजे र बोजूको खुट्टा काट्ने होइन, तर नानीको खुट्टा काट्नुपर्छ। उनीहरू अन्य जाति बुद्धिस्ट धर्म मान्ने मानिसहरू हो। अनि मैले पवित्र आत्मालाई गाइड मागे, हे पवित्र आत्मा तपाईँले मलाई लिड गर्नुहोस्, मैले के गर्नुपर्ने यति बेला मैले बुझ्नै सकिराखेको छैन। मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ। केही समय अन्य भाषामा प्रार्थना गर्न थालेपछि, केही समय अन्य भाषामा प्रार्थना थालेपछि पवित्र आत्माले मलाई क्लियरली गाइड गर्नुभयो, छोरा अब यसरी सुरु गर।
अनि म घुँडा टेकेर बसेँ। त्यति बेलासम्म पास्टरनी आमा, उहाँको परिवारहरू, पास्टर बोजू बाहिर जानुभएको थियो, अरू सबैजना मानिसहरू पनि आउनुभयो। 15-20 जना मान्छे अब कोठामा छ। अब पास्टर जीवनले के गर्ने हो यो कोठामा, उनीहरूलाई पनि जिज्ञासा छ। म बसेपछि मलाई पवित्र आत्माले क्लियर कुरा गर्नुभएको कुरा नै मैले गर्नुपर्छ। अनि मैले नानीलाई भने, नानी एकछिन यो मोबाइल राख। नानीलाई मैले मोबाइल राख्न लगाएँ। सर तिम्रो खुट्टा के भएको छ? अलिकति घाउ भएको छ अङ्कल, पर्सि हस्पिटल जानुपर्छ। के भएको भन्दा अलिकति घाउ मात्रै भएको, पर्सि हामी भेलोर जानुपर्छ, बस त्यति मात्रै थाहा छ उसलाई। उसलाई थाहा छैन नानीको उसको खुट्टा पर्सिको दिन डक्टरले काट्दैछ भेलोरमा लगेर। He was totally totally unknown प्रियहरू, ऊ डार्कनेसमा छ। मैले पनि भन्नु भएन नानीलाई तिम्रो खुट्टा पर्सि काट्दैछ भनेर। अनि पवित्र आत्माले मलाई भन्नुभएको अनुसार अब म भन्दैछु, नानी अब तिमीलाई म हात जोड भन्छु, हात जोड। ऊ बुद्धिस्ट नानी हो, मैले हात जोड्न लगाएँ। अनि बाजे बोजूलाई पनि मैले भने, तपाईँ दुईजना पनि एकछिन चुपचाप हात जोड्नुहोस् ल। हात जोड्न मैले लगाएँ। अनि नानीलाई म जे भन्छु, नानी तिमीले मेरो पछि पछि त्यही कुरा भन ल भनेर। हुन्छ अङ्कल, म त्यसै भन्छु। तब अरूलाई मैले प्रार्थना बिस्तारै तपाईँले प्रार्थना बस्नुहोस् भनेर मैले उहाँलाई भनेपछि त्यहाँदेखि मैले यसरी प्रार्थना गर्न थालेँ। नानीको पक्षमा प्रियहरू, नानी भएर स्वयं नानीको जिम्मा लिएर मैले प्रार्थना गर्न थालेँ। मैले यसरी भने, नानी भएर, म भएर होइन, हे परमेश्वर पिता, प्रभु यीशु मसीह पवित्र आत्मा, यो समयमा म तपाईँको अगाडि आउँछु। मेरो उहिले उहिले बाजे बोजूहरूले, मेरो च्याप्जु बराजुहरूले, मेरो आमा पापाले, मेरो शाखा सन्तानले मैले जे जति पाप र अधर्महरू गरेँ, हे प्रभु, मूर्ति पूजाहरू गरेँ, संसारको कुराहरू गरेँ, मैले तपाईँलाई बिर्सेर अरू कुराहरूलाई मैले पूजाहरू गरेँ, प्रभु तपाईँले क्षमा गर्नुहोस्। मेरो बाजे बोजू, मेरो च्याप्जु बोजू, मेरो आमा पापा, मलाई सबैलाई क्षमा गर्नुहोस् प्रभु। म प्रार्थना गर्दैछु नानी भएर, नानीले मलाई फलो गर्दैछ। अनि फेरि प्रियहरू मैले त्यो प्रार्थनालाई दोहोऱ्याएँ, नानीले दोहोऱ्याउँदैछ। मलाई थाहा छैन अब के हुने हो, परमेश्वरले मलाई भन्नुभएको कुरा म अब सिद्धाउँदैछु। जब मैले दोहोऱ्याउँदै लगेँ, त्यहाँदेखि नानीले ननस्टप त्यो प्रार्थना आफै भन्न थाल्यो। अब म रोकेँ। अब नानीले आफै डोराउन थाल्यो। 3-4 पल्ट जब डोराउन थालेपछि त्यहाँदेखि उसले त्यो प्रार्थना डोराउँदै डोराउँदै आया र आथा भन्दै प्रियहरू ऊ कराउँदै कराउँदै छाती पिट्दै पिट्दै त्यो नानी डाको छोडेर रुन थाल्यो। प्रियहरू, डाको छोडेर रुन थाल्यो। रुन थालेपछि प्रियहरू, नानी रुन थालेपछि उसको बाजे अनि बोजू रुन थाल्यो। त्यहाँ भएको इसाईहरू प्रियहरू अघिदेखि नै रुँदै थियो, रुन थाल्यो। त्यो स्पिरिट ममा आयो, मैले पनि प्रिय रिपेन्ट गर्न थालेँ। अनि होल कोठामा प्रियहरू लगभग 30-40 मिनट अब त्यहाँ खालि रुवाई, त्यहाँ खालि रुवाई, प्रभुलाई सरी भन्ने काम रुवाई मात्रै त्यहाँ हुँदैछ, रुवाई मात्रै हुँदैछ। अनि फाइनली अन्तमा गएर एउटा स्विट साउन्ड परमेश्वरले मलाई कानमा होला, अब यो नानीलाई अनि सबैजनालाई भन आँसु रोक्नको लागि र प्रार्थना रोक्नको लागि। अनि भन यो नानीलाई सबै कुरा खुलस्त भन, नडरिकन भन कि नानीको खुट्टा अब काट्न पर्ने छैन। हालेलुया। अनि मैले नानी, नानी अब बन्द गर, बाजे बोजूलाई पनि अब बन्द तपाईँले गर्नुहोस् प्रार्थना। अनि मैले नानीलाई भने, नानी तिमीलाई थाहा छ तिम्रो खुट्टा चाहिँ क्यान्सरको बिमार लागेको हो र तिम्रो खुट्टा चाहिँ पर्सि ड्याडी मम्मी बाजे बोजूले भेलोरमा लाँदै गरेको चाहिँ काट्नुको लागि लाँदै गरेको हो, तिमीलाई के थाहा छ? अङ्कल मलाई थाहा छैन, मेरो खुट्टा काट्नको लागि मलाई के पनि थाहा छैन। हेर्नुहोस्, अब सिक्रेट कुरा त्यहाँ खोलिँदैछ। अनि मैले नानीलाई भने, तर नानी अहिले तिमीले प्रार्थना गर्यौ यीशु मसीहलाई, तिमीले क्षमा माग्यौ, तिमी यति डरलाग्दो तरिकाले रोयौ, अनि प्रभुले अहिले एउटा कुरा तिमीलाई भनेको छ र तिम्रो बाजे बोजूले पनि तिम्रो खुट्टा काट्न पर्ने छैन, कारण तिम्रो खुट्टाको क्यान्सरहरू प्रभुले जाति पारिसकेको छ। हालेलुया।
प्रियहरू, अस्ति बिजनबारीको घटना जस्तै त्यो घटना पनि मिल्छ। अनि मलाई बाजे र बोजूले प्रश्न गर्नुभयो, पास्टरी आमाले पनि मलाई प्रश्न गर्नुभयो, पर्सेको दिन हाम्रो ट्रेन छ, हामीले नानीलाई अब के गर्न पर्ने हो? अनि मैले भने पास्टर आमालाई, पास्टर आमा तपाईँले तुरन्तै जान दिनुहोस् यहाँहरूलाई, अनि बाजे बोजू बाबा आमालाई पनि तपाईँले तुरन्तै जान दिनुहोस्, नानीलाई तपाईँले भेरो लानुहोस्, तर गएपछि फर्स्ट टाइम मलाई प्लिज तपाईँले कल गर्नुहोला, म यो सन्देश सुन्न चाहन्छु, नानीको खुट्टा काट्न पर्ने छैन। म फर्केर आएँ, फास्टिङ तोडेँ परिवारमा भने मैले। अनि चौथो दिनको बादमा राति मलाई फोन गर्नुभयो प्रियहरू तल भेलोरबाट। अनि यसरी फोन गर्नुभयो उहाँको फ्यामिलीमा एकजना व्यक्तिले, तपाईँलाई धेरै धेरै धन्यवाद। जब हामी भेलोरमा आयौँ, डक्टरले रिचेक गर्यो, डक्टरले फेरि सिटी स्क्यान गर्यो, अनि डक्टर अति नै छक्कै पर्नुभयो अनि भन्नुभयो, तपाईँको नानी कसले जाति पार्यो, नानीलाई कसले ट्रिटमेन्ट गर्यो, नानीलाई कुन चाहिँ दबाई खुवाउनु भयो कि नानीको खुट्टामा कुनै पनि क्यान्सरको सिम्टम छैन। हालेलुया। अनि तलबाट फोन गर्नुभयो, सर अहिले नानी भेलोरको हस्पिटलको बाहिर नानी अहिले कुद्दैछ, अनि कुद्दा कुद्दै मैले तपाईँलाई फोन गरेको हो र चाँडै मात्रमा हामी नानीलाई फर्काएर पनि ल्याउँछौँ, नानी कम्प्लिट निको भएको छ। हालेलुया। पछाडि गएर त्यो परिवार सबैजना परमेश्वरमा आउनुभयो। हालेलुया। तपाईँलाई प्रियहरू म इमोसनमा लान चाहदिनँ, सेन्टिमेन्टल बनाउन चाहदिनँ, सत्यता कुराहरू नै बताएर म जान चाहन्छु प्रियहरू यहाँबाट। आज भेलोर, आज इन्डिया, आज हङकङ, आज विभिन्न जग्गाको डक्टरहरूले, विभिन्न जग्गाको औषधिहरूले निको गर्न नसकेको बिमारीहरू कसले जाति पार्ने? कसले? यस प्रभु यीशु मसीहले। तर कोद्वारा? तपाईँहरूद्वारा, यहाँ हङकङमा भएको पवित्रद्वारा, रमेशद्वारा, पिटरद्वारा, मुस्काद्वारा, बहिनी सरिताद्वारा, हरेक तपाईँहरूद्वाराबाट परमेश्वरले त्यो चङ्गाइको काम गर्न चाहनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि ओन्ली जब होइन तपाईँ आउनुभएको, ओन्ली वर्क होइन प्रियहरू, वर्क एन्ड ड्युटी अनि होम मात्र हुँदै होइन, हुँदैन प्रियहरू, हुँदै होइन, हुँदै होइन। तपाईँले बुझ्नुपर्छ why I'm here, म हङकङमा यहाँ छु किन, तपाईँले बुझ्नुपर्छ, तपाईँले बुझ्नुपर्छ। एक दिन माथि तपाईँलाई प्रश्न गर्छ, पक्का गर्छ, एक दिन, एक दिन पक्का गर्छ, तपाईँ यहाँ आउनुभयो किन, छोरी तिमी आयो किन? म आएकोदेखि तपाईँलाई कुरा गर्दैछु, 8 दिन 8 रात मरेको समयमा स्वर्ग लगेको कुरा मैले तपाईँलाई त्यसै गरिनँ भने, मेरो आमा मरेर दुईपल्ट नर्कको कुण्डमा जल्दै गरेको कुरा कटेज मिटिङमा मैले तपाईँलाई त्यसै गरिनँ। अनि मेरो श्रीमतीले ती तीनपल्ट यीशु मसीहलाई देखेर ग्रहण गरेको कुरा मैले तपाईँलाई त्यसै गरिनँ। साक्षात कुराहरू, ट्रु कुराहरू गरेर प्रियहरू म जाँदैछु। हालेलुया। त्यसै कारणले गर्दा यो रिभाइभल मिटिङ, यो स्पिरिचुअल रिभाइभल मिटिङ प्रियहरू, रिभाइभल मिटिङ यहीँ सकिनु हुँदैन, आजको डेटमा सकिनु हुँदैन। पास्टर जीवन जस्तो हजारजना आउन् जाउन् प्रियहरू, सकिनु हुँदैन रिभाइभल मिटिङ। हालेलुया। रिभाइभल त अब सुरु भएको छ। जब तपाईँले भोलि गएर प्रचार गर्नुहुन्छ, गएर बाइबल बाँड्नुहुन्छ, 55 तालामाथि गएर प्रार्थना गर्नुहुन्छ, तपाईँले गएर जहाजमा गएर प्रार्थना गर्नुहुन्छ, टापुमा गएर प्रार्थना गर्नुहुन्छ, that is revival. Hallelujah. Revival त अब सुरु भएको छ प्रियहरू। म आउँदो दिनमा तपाईँबाट अपेक्षा चाहन्छु कि हामीले सयौँजना आत्मा बचायौँ, ब्याकस्लाइड भएको आत्माहरू प्रभुमा आयो। मण्डलीमा स्पिरिट छैन, मण्डलीमा तैछडबड छैन, मण्डलीमा अशुद्ध कुराहरू छैन, मण्डलीमा स्पिरिट कुरा छैन, तर मण्डली त इलाज भएर गयो। मण्डलीमा टुटेको मान्छेहरू आएर जाति भयो, मण्डलीमा प्रेम नपाएको मान्छेहरू आएर हिल भयो, मण्डलीमा वास्ता नगरेको मण्डली, अरूले मण्डलीले वास्ता नगरेको मानिसहरू यहाँ आएर चङ्गाई भयो। यहाँ त प्रेमको खोला छ, यस मण्डलीमा त क्षमाको समुद्र छ, मानिसले भन्नु। हालेलुया। यो काम तपाईँहरू एक एकजनाले गर्नुपर्छ। यो काम केवल पास्टर भयो, एल्डर भयो, एल्डर आमाको मात्र होइन, यो एक एकजनाले निर्माण गर्नुपर्छ। सन्डे स्कुलको नानीले निर्माण गर्नुपर्छ प्रियहरू, तपाईँ हरेक युथले गर्नुपर्छ यो जिम्मेवारी तपाईँको। अनि मानिसले रियली भन्नु सकुन्, हङकङमा नेपाली मण्डलीमा चाहिँ यति डरलाग्दो एकता छ, यति डरलाग्दो पवित्रता छ, हङकङको मण्डलीमा यति डरलाग्दो युनिटी छ भनेर मान्छेले भन्न सकुन्। हालेलुया, हालेलुया। यो निर्माण तपाईँ हामीले प्रेयर गर्नुपर्छ। आउँदो दिनमा क्यान्सर निको हुन्, छारे रोग र डायबिटिसहरू निको हुन् प्रियहरू, HIV एड्सहरू निको भएको कुरा त मैले गर्न नै भ्याइनँ आजको दिनमा, म गर्न पनि सक्दैन, समय बितिसकेको छ प्रियहरू। यो दिनहरूमा HIV एड्सहरू फटाफट प्रियहरू निको हुँदैछ, डायबिटिसहरू निको हुँदैछ प्रियहरू, अन्धाका आँखाहरू खोलिँदैछ साधारण विश्वासीहरूको प्रार्थनाबाट। एसिया कन्ट्रीले थाहा पाओस् कि हङकङको नेपाली चर्चले प्रार्थना गर्दाखेरि डायबिटिस निको भयो। हालेलुया। चाइनिज चर्चहरू आउँदैछ, क्यान्टोनियन चर्चहरू आउँदैछ, इङ्ग्लिस चर्चको मानिसहरू त त्यो चर्चमा आउँदैछ, नेपाली चर्चमा। यो कुरा तपाईँले गर्नुपर्छ। हालेलुया। यो स्पिरिट प्रत्येक 12वटा नेपाली, 13वटा सायद नेपाली मण्डली होला, त्यहाँ प्रत्येकमा त्यो स्पिरिट पुग्नै पर्छ प्रियहरू। म यो प्रार्थना गर्नेछु। ओनेसिमस प्रियहरू फाइनली चेन्ज भयो। ओनेसिमसलाई पावलले पठाइदियो फिलेमोनको घरमा। फिलेमोन, म पठाउँदैछु तिम्रो घरमा। ओनेसिमस पहिला बिग्रेको थियो, काम नलाग्ने भएको थियो, तर आज मेरो हृदयको टुक्रा हो। हालेलुया। मेरो हृदयको टुक्रा हो ओनेसिमस, मेरो हृदयको टुक्रा हो ओनेसिमस, हृदयको टुक्रा हो ओनेसिमस। तपाईँले चर्चको प्रत्येक व्यक्तिलाई हृदयको टुक्रा सम्झिनै पर्छ। हालेलुया। तपाईँको छेउमा बस्ने मान्छे चाहे त्यो पहिला बिग्रेको किन नहोस्, तपाईँको छेउमा बस्ने मान्छे पहिला साथ ब्याकस्लाइड किन नहोस्, तपाईँको छेउमा बसेको मान्छे पहिला साथ चोर र ड्रगिस्ट किन नहोस्, परिवारले फ्याँकेको किन होस् र टुटेको किन नहोस्, तर तपाईँले तपाईँको सामनेमा भएको मानिसलाई, कोही पनि व्यक्तिलाई I love you my brother, I forgive you, I love you, तपाईँ मेरो हृदयको टुक्रा हुनुहोस्। तपाईँको प्रेमले, तपाईँको मायाले संसार परिवर्तन हुन्छ। हालेलुया। संसार परिवर्तन हुन्छ। अबदेखि उता तपाईँले प्रार्थना गर्नुपर्छ, प्रभु मेरो घरबाट, मेरो जीवनबाट प्रेम र क्षमाको खोलाहरू निस्कोस्, प्रेम र क्षमाको कुराहरू निस्कोस्। तपाईँले धेरैपल्ट आफ्नो श्रीमानलाई, श्रीमतीलाई, नानीलाई हृदयको टुक्रा भन्नु सक्नुहुन्न, धेरैपल्ट भन्नु सक्नुहुन्न प्रियहरू। आफ्नो हस्बेन्डलाई, आफ्नो वाइफलाई, आफ्नो नानीलाई धेरैपल्ट हृदयको टुक्रा प्रियहरू भन्नु सक्नुहुन्न। त्यो चाहिँ बहुतै प्रियहरू स्याड न्युज हो। तर कसरी पावलले अर्को नानीलाई, अर्काको छोरालाई, चोर धब्बा कलङ्क लागेको कसैको नानीलाई प्रियहरू बेसारालाई मेरो हृदयको टुक्रा भन्यो, एउटा चुनौती छ प्रियहरू। अनि फाइनली पावललाई जेलमा राखेको थियो। जति पहिला पावलले जेलबाट बाहिर हुँदाखेरि, जेलमा नगइकन उसले मिनिस्ट्री गर्दाखेरि उसको मिनिस्ट्री इन्लार्ज भएको थियो, त्योभन्दा डबल ट्रिपल प्रियहरू पावल जेलमा गएपछि अथवा हाउस एरेस्ट भएपछि उसले आत्मा बचाएको छ प्रियहरू कलस्सीको मण्डलीमा। त्यसै कारण प्रियहरू पछाडि गएर कलस्सीको मण्डली सुरु भएर प्रियहरू गएको। पावललाई उसकोमा भएको अभिषेक, उसकोमा भएको एनाउन्टिङ, उसकोमा भएको वरदान, उसकोमा भएको भिजन, उसकोमा भएको फोकस रोमको सैनिकले बाँध्न सकेन। मान्छेलाई बाँध्न सक्यो, मान्छेलाई एरेस्ट गर्यो, तर अभिषेकलाई प्रियहरू बाँध्न सकेन। याद गर्नुहोला, न्यू टेस्टामेन्टमा गएर प्रेरित तपाईँले पढ्नुहोस्, प्रेरितमा गएर पावल र सिलासलाई बाँध्यो, जेलमा हाल्यो, पत्रुसलाई हाल्यो जेलमा, तर अभिषेकले तोडेको छ प्रियहरू जेलहरू। हालेलुया। दान वरदानले जेलहरू तोडेको छ। हङकङमा शैतानले तपाईँलाई बाँध्न खोज्छ। हङकङमा शैतानले निराशा लिएर, डिसयुनिटी लिएर, अनेकता लिएर, विभिन्न कुराहरू लिएर, निराश अशुद्ध कुराहरू लिएर तपाईँलाई बाँध्न खोज्छ। याद गर्नुहोस्, तपाईँमा अभिषेक छ भने त्यो आफै तोडेर जान्छ, आफै तोडेर जान सक्छ। अनि प्रभुलाई भन्नुहोस्, प्रभु म तोड्न चाहन्छु। हालेलुया, तोड्न चाहन्छु। आउनुहोस्, म अन्तिम प्रार्थना गर्दैछु अनि म समय फेरि पनि स्थानीय आजको सञ्चालक दिन गइराखेको छु। आउनुहोस्, हामी आँखा चिम गरौँ। प्रेमिलो पिता, धन्यवाद। यो रिभाइभल मिटिङको अन्तिम दिनहरू हामी भारत फर्किनभन्दा अगाडि, सिलगढी फर्किनभन्दा अगाडि तपाईँ परमेश्वरले सुरुवात गर्नुभएको छ। म सूत्रदासलाई, दासी हामी दुईजनालाई तपाईँ प्रभुले यो मौका दिनुभयो। तपाईँका दास दासीहरूबाट निमन्त्रणा पायौँ। तपाईँ प्रभुले दिनुभएको आवाजहरू हामीले छोडेर गइराखेका छौँ। हे मेरो बाबु, म तपाईँसँग प्रार्थना गर्छु, तपाईँसँग म बिन्ती गर्छु, तपाईँ परमेश्वरले यहाँलाई अद्भुत तरिकाले चलाउनुहोस्, आउँदो दिनहरूमा अद्भुत तरिकाले प्रयोग गर्नुहोस्। अनि हङकङको लागि एउटा शक्तिशाली गुरु, हङकङको लागि शक्तिशाली आमा, हङकङको लागि शक्तिशाली जवान, हङकङको लागि शक्तिशाली लिडर र मण्डली बनिनमा सहायता गर्नुहोस् यहाँलाई।
कृपा गर्नुहोस्। अनि आउँदो दिनमा यहाँहरूको जीवनबाट त्यो सुनाम, त्यो शक्ति फैलिएर गएको बुबा म दास सुन्न चाहन्छु अनि हामी सुन्न चाहन्छौँ। डेफिनेटली तपाईँ त्यति बेला रमाउनुहुनेछ। हे पवित्र आत्मा, अब वरदानहरूले भर्नुहोस् यहाँलाई, गिफ्टहरूले भर्नुहोस् यहाँलाई, त्यो जिलहरूले भर्नुहोस् यहाँलाई। हालेलुया। पवित्रताको जिल, एकताको जिल, नम्रताको जिल भर्दै लानुहोस्, म प्रार्थना गर्छु। हामीले आदरणीय पास्टर बाउलाई मिस गऱ्यौँ, पास्टर यामालाई म बिन्ती गर्छु, उहाँको फ्यामिली पास्टर बाउलाई अनुग्रह गर्नुहोस्। जबसम्म उहाँहरू नेपालमा बस्नुहुन्छ ट्रिमेन्डसली चलाउनुहोस् उहाँलाई, अनि फर्केर आउनुहुँदाखेरि त्यो आशिष प्रभु यहाँ भएको होस्, म बिन्ती गर्दछु। यहाँहरू प्रत्येकलाई ब्लेस गर्नुहोस्, विभिन्न मण्डलीको व्यक्तिलाई ब्लेस गर्नुहोस्। हालेलुया। अब जब यहाँहरू फर्केर जानुहुनेछ प्रभु, धेरैजनाले प्रभु आफ्नो जीवनको कुराहरूमा पश्चाताप गर्नेछन्, चेन्ज हुनेछन्। हालेलुया। अनि शैतानको शक्तिलाई तोडफोड गर्नेछन्। बुबा तपाईँलाई महिमा गर्दछु प्रभु। सबै आदर भक्ति र महिमा चढाउँदै ओनेसिमस मार्फत, फेलमन मार्फत र पावल मार्फत हामीसँग तपाईँ बोल्नुभएका लागि, विभिन्न टेस्टिमोनिजका लागि, त्यो दिनहरूको घटनाको लागि प्रभु तपाईँलाई धन्यवाद दिँदै बिन्ती ख्रीष्ट येशूको नाममा म माग्दछु, आमेन। धन्यवाद। यो समय सञ्चालक ब्रदरलाई दिन चाहन्छु।
चिल झैँ माथि माथि उडी हिँड्ने छु म, चिल झैँ माथि माथि उडी हिँड्ने छु म, आकाशमा हावासँगै बादल माथि माथि, बादल माथि माथि, चिल झैँ माथि माथि। मृत्युको मुखनी भवसागरबाट बच्नलाई महिमित पखेटा जो मलाई दिनुभयो उड्नलाई। मृत्युको मुखनी भवसागरबाट बच्नलाई महिमित पखेटा जो मलाई दिनुभयो उड्नलाई, उड्नलाई। शत्रु मेरो बाटोमै भए पनि डराउने छैन म, उहाँसँगै पुग्न उडेर, उडेर। टाढा टाढा दृष्टि राख्दै चिल झैँ चनाखो भई पवित्र परमेश्वरको महिमाको गीत गाउने मनले, टाढा टाढा दृष्टि राख्दै चिल झैँ चनाखो भई पवित्र परमेश्वरको महिमाको गीत गाउने मनले, मनले गाइ नै रहन्छु म सधैँ नथामिकन दिन रात, माथि माथि, बादल माथि माथि, चिल झैँ